यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई मेरो नमस्कार। यस भिडियोमा तपाईहरूलाई त्रिभुवन विश्वविद्यालयले बीएड फर्स्ट इयरमा पोलिटिकल साइन्स विषय लिएर पढ्नेहरूका लागि पोलिटिकल साइन्सको सिलेबसका बारेमा देखाइएको छ। पोलिटिकल साइन्स विषय लिएर पढ्ने विद्यार्थीहरूले कुन कुन कन्टेन्टहरू पढ्नुपर्छ भन्ने विषयमा यो भिडियोमा देखाइएको छ। जुन यस प्रकार रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले। यो तपाईँको मेजर सब्जेक्टको लागि हो। मेजर सब्जेक्टको लागि political science major subject BEd first इयरमा मेजर सब्जेक्ट लिएर पढ्ने विद्यार्थीहरूको लागि यसको चाहिँ कोड रहेको छ। कोर्स नम्बर पोलिटिकल साइन्स ED 416 भनेर लेखिएको छ। कोर्स टाइटलमा पोलिटिकल थिङ्कर भन्ने विषय पढ्नुपर्छ। यो मेजरहरूको लागि 416 हुन्छ भने यही कुरा, यही पोलिटिकल थिङ्कर विषय माइनरहरूको लागि यो 416 ठाउँमा 418 हुन्छ। यसरी पढ्नुपर्ने हुन्छ। र यसको पिरियड पर विक 6 छ। पास मार्क 35 नम्बरको आउँछ, फुल मार्क्स 100 को आउँछ। यो एक्जामको कुरा भयो। टाइम पर पिरियडको 55 मिनट छ। लेभल बीएड 4 इयर, इयर फर्स्ट भनेको छ। कोर्स डिस्क्रिप्सन कुराहरू लेखिएको छ। अब यसको तल के के छ कन्टेन्टहरू हेरौँ है त। स्पेसिफिक अब्जेक्ट एन्ड कन्टेन्ट भनेको छ। स्पेसिफिक अब्जेक्टहरूमा फर्स्ट युनिटमा प्लेटोको पार्ट पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ प्लेटोको आइडियल स्टेटका बारेमा पढ्नुपर्ने हुन्छ, आदर्श राज्यको बारेमा पढ्नुपर्ने हुन्छ। आइडियल स्टेटलाई नेपालीमा आदर्श राज्य भनिन्छ। Classes in the ideal state भनेको छ। आदर्श राज्यका वर्गहरूको विषयमा पढ्नुपर्ने हुन्छ। जस्टिस, न्यायका बारेमा प्लेटोले न्यायका सन्दर्भमा के कुरा बताएका छन् त्यो सन्दर्भमा पढ्नुपर्ने हुन्छ। फिलोसोफर किङको विषयमा पढ्नुपर्ने हुन्छ। दार्शनिक राजा भन्छ फिलोसोफर किङलाई नेपालीमा। एजुकेसन, शिक्षाको विषयमा प्लेटोले शिक्षा विषयमा के बताएका छन् सो विषयमा पढ्नुपर्ने हुन्छ। अनि कम्युनिज्म, फ्यामिली एन्ड प्रपर्टीको कुरा छ। परिवार र सम्पत्तिको साम्यवादको कुरा पढ्नुपर्ने हुन्छ प्लेटोका अनुसार। The second best state भन्छ, दोस्रो सर्वोत्तम राज्यका बारेमा पढ्नुपर्छ। यति पढ्यो भने हाम्रो पहिलो च्याप्टर सिलेबस अनुसारको पहिलो च्याप्टर क्लियर हुन्छ। त्यसपछि दोस्रो च्याप्टरमा एरिस्टोटलको बारेमा छ, पढ्नुपर्ने हुन्छ। एरिस्टोटलको विचारका बारेमा, एरिस्टोटलको मेथडका बारेमा, उसको पद्धतिको मेथडका बारेमा पढ्नुपर्ने हुन्छ। स्टेटको बारेमा एरिस्टोटलले बताएको कुरा पढ्नुपर्ने हुन्छ। राज्यका बारेमा, ओरिजिन, राज्यको ओरिजिनको कुरा, राज्यको नेचरको प्रकृतिको कुरा, उसको पर्पोज उद्देश्यको कुरा, राज्यको उद्देश्यका विषयमा एरिस्टोटलले के कुराहरू बताएका छन् त्यो विषयमा पढ्नुपर्ने हुन्छ। फ्यामिली एन्ड प्रपर्टीका विषयमा, परिवार र सम्पत्तिका विषयमा एरिस्टोटलले बताएको कुरा जुन चाहिँ प्लेटोसँग मिल्छ या मिल्दैन भन्ने विषयमा पढ्नुपर्ने हुन्छ। सिटिजनसिपको विषयमा, नागरिकताको विषयमा एरिस्टोटलले, अरस्तुले के बताएका छन् सो विषयमा पढ्नुपर्ने हुन्छ। स्लेभरी सिस्टमको बारेमा, दासताको सिद्धान्तको विषयमा, दासताको सिस्टमका विषयमा पढ्नुपर्ने हुन्छ। अनि कन्स्टिट्युसनका बारेमा, संविधानको विषयमा एरिस्टोटलले के बताएका छन्, उनले सब विभिन्न संविधानहरू अध्ययन गरेर संविधानका विषयमा के बताएका छन् सो कुरा पढ्नुपर्ने हुन्छ। र यसको कन्स्टिट्युसनको, संविधानको मिनिङ र यसको क्लासिफिकेसनको विषयमा पढ्नुपर्ने हुन्छ। अर्थ अनि यसको चाहिँ क्लासिफिकेसन गरेको कुराहरू पढ्नुपर्ने हुन्छ। कसरी वर्गीकरण गरिएको छ संविधानलाई सो कुरा पढ्नुपर्ने हुन्छ। रेभोल्युसन, क्रान्तिको कुराहरू पढ्नुपर्ने हुन्छ। यो एरिस्टोटलको कुरा भयो। त्यसपछि क्रान्तिको डिफिनेसनको कुरा पढ्नुपर्ने हुन्छ। क्रान्ति भनेको के हो, यसको कजेज, कारणहरू, किन क्रान्ति हुन्छ सो विषयमा पढ्नुपर्ने हुन्छ। आइडियल स्टेटको बारेमा अथवा प्लेटोले भनेको आदर्श राज्य र अरस्तुले भनेको आदर्श राज्यमा के डिफरेन्स छ, के फरक छ, सो कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अनि हाम्रो तेस्रो च्याप्टरमा पढ्नुपर्ने हुन्छ मिडिएभल पोलिटिकल थट, मध्ययुगीन राजनीतिक चिन्तनको कुरा पढ्नुपर्ने हुन्छ। त्यसको क्यारेक्टरिस्टिक्सको बारेमा, विशेषताको बारेमा पढ्नुपर्ने हुन्छ। जुन मध्ययुगीन राजनीति चिन्तन सन् 500देखि सन् 1500सम्म 1000 वर्षको युग थियो, जुन धर्मको युग थियो, सो विषयमा क्रिस्चियन धर्मका विषयमा हामीले चाहिँ युनानी राज्यहरूमा रहेको क्रिस्चियन धर्म जुनमा चर्चको सर्वोच्चता कायम थियो सो विषयमा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर चौथो च्याप्टरमा मेकियावेलीको विषयमा पढ्नुपर्छ। Machiavelli as a product of the environment विषय भनेर पढ्नुपर्ने हुन्छ। मेकियावेलीको मेथडका विषयमा पढ्नुपर्ने हुन्छ भने उनी चाहिँ आधुनिकका शिशु हुन् भन्ने किसिमको कुराहरू मेकियावेलीको पाठमा पढ्नुपर्ने हुन्छ। थ्योरी अफ ह्युमन मोटिभको बारेमा मानव स्वभावको सिद्धान्त कस्तो छ मेकियावेलीले भनेअनुसार सो कुरा पढ्नुपर्ने हुन्छ। मोरालिटी एन्ड रिलिजन, उनले नैतिकता र धर्मको विषयमा मेकियावेलीले के कुरा बताएका छन् सो विषयमा पढ्नुपर्ने हुन्छ। मोनार्चीका विषयमा के कुरा बताएका, राजतन्त्रका विषयमा मेकियावेलीको भनाइ के हो सो कुरा पढ्नुपर्ने हुन्छ। रिपब्लिक गणतन्त्रका बारेमा मेकियावेलीले के बताएका छन्, उनको भ्युज के छ सो विषयमा पढ्नुपर्ने हुन्छ। Machiavelli place in the history of political thought, political थटको हिस्ट्रीमा इतिहासमा मेकियावेलीको स्थान के छ सो विषयमा पढ्नुपर्ने हुन्छ। यति पढ्यो भने हामीले चौथो च्याप्टर क्लियर हुन्छ। त्यसपछि थोमस हब्सको च्याप्टर आउँछ, पाँचौँ च्याप्टर। पाँचौँ च्याप्टरमा चाहिँ साइन्टिफिक मेटेरियलिजम अफ हब्स, हब्सको वैज्ञानिक पदार्थवादको विचार, वैज्ञानिक पदार्थवाद विषयमा हब्सले बताएका कुराहरू पढ्नुपर्ने हुन्छ। ह्युमन नेचरको विषयमा उनले के भनेका छन्, मेकियावेलीले मानव स्वभाव, मानवको प्रकृतिका विषयमा के भनेका छन् सो कुरा। The law of nature, law of nature भनेको के हो, the state of nature, the social कन्ट्र्याक्टको विषयमा, सामाजिक संहिताको विषयमा हब्सले बताएको कुरा, स्टेट एन्ड सोभरेनिटीको विषयमा, सम्प्रभुताको र राज्य र सम्प्रभुताको विषयमा थोमस हब्सले बताएका कुराहरू पढ्नुपर्ने हुन्छ। Hobbes place in the history of political thought, political थटमा हब्सको place के हो सो कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर जोन लकको पाठ पढ्नुपर्ने हुन्छ। जोन लकको पाठमा the state of nature, the law of nature, the social contract, सामाजिक संहिता, property and other natural rights, the purpose and function of government, the limits of the function of government, यी विषयहरूमा पढ्नुपर्ने हुन्छ जोन लकको पाठमा। त्यसै गरी मन्टेस्क्यूको पाठ आउँछ। मन्टेस्क्यूको पाठमा the method of मन्टेस्क्यूको मेथडका बारेमा पढ्नुपर्ने हुन्छ। पद्धतिका बारेमा, लजको बारेमा, कानुनको विषयमा मन्टेस्क्यूले बताएको कुराहरू, फर्म्स अफ स्टेट, राज्यका फर्म्सहरू के के हुन् त्यो विषयमा, कजेज अफ रिभोल्युसन होइन, क्रान्ति हुनुको कारणहरू के हुनसक्छ, इन्डिभिजुअल लिबर्टी भनेको के हो होइन, व्यक्तिगत स्वतन्त्रताको कुराहरू मन्टेस्क्यूले, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणका सन्दर्भमा मन्टेस्क्यूले बताएको कुराहरू, के केलाई शक्ति पृथकीकरण भनिन्छ र मन्टेस्क्यूले शक्ति पृथकीकरणको सन्दर्भमा के कुरा बताएको छ सो पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर रुसोको पाठमा आइडल अफ नेचरको विषयमा पढ्नुपर्ने हुन्छ, the state of नेचरको विषयमा पढ्नुपर्ने हुन्छ, the social कन्ट्र्याक्टको विषयमा पढ्नु, जनरल will, general विलका सन्दर्भमा सामान्य इच्छाका विषयमा रुसोले बताएको कुराहरू पढ्नुपर्ने हुन्छ, जुन चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ यो विषय, यसका विषयमा पढ्नुपर्ने हुन्छ। जोन स्टुअर्ट मिलका विषयमा इन्डिभिजुअल लिबर्टीको कुरा अलिकति इम्पोर्टेन्ट छ, यो पढ्नुपर्ने, व्यक्तिगत स्वतन्त्रताको कुरा, स्टेट एन्ड the गभर्मेन्टको कुराहरू पढ्नुपर्ने हुन्छ जोन स्टुअर्ट मिलको पाठमा। कार्ल मार्क्सको पाठमा डायरेक्टिभ मेटेरियलिजमको विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरेर मेटालिजम इन्टरप्रिटेसन अफ हिस्ट्रीको बारेमा पढ्नुपर्ने हुन्छ। सरप्लस भ्यालुको बारेमा पढ्नुपर्ने हुन्छ। क्लास स्ट्रगल, वर्ग सङ्घर्षको बारेमा पढ्नुपर्ने हुन्छ। यो कार्ल मार्क्सको पाठ भयो होइन। अतिरिक्त मूल्यको सिद्धान्त, सरप्लस भ्यालु, डायलेक्टिक द्वन्द्वात्मक भौतिकवादको कुराहरू होइन, यो पढ्नुपर्ने हुन्छ। लेनिनको कुरामा चाहिँ contribution of Lenin to Marxism, लेनिनले मार्क्सको द्वन्द्वात्मक भौतिकका सन्दर्भमा पुर्याएको योगदानका सन्दर्भमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी कौटिल्यको पाठमा सप्ताङ्ग थ्योरीको बारेमा पढ्नुपर्छ, किङको कुरा पढ्नुपर्ने हुन्छ। सप्ताङ्ग थ्योरी अन्तर्गत किङको कुरा, एजुकेसनको कुरा होइन, किङले कसरी शिक्षा लिनुपर्छ भन्ने कुराहरू त्यो पढ्नुपर्ने हुन्छ भने इन्टर स्टेट रिलेसनका विषयमा अन्तर्राज्य सम्बन्धको कुराहरू के के हुन् कौटिल्यका अनुसार यो कुरा पढ्नुपर्ने हुन्छ होइन। यसरी यो यति पढिसकेपछि 12वटा च्याप्टर पढिसकेपछि हाम्रो चाहिँ यो चाहिँ फर्स्ट इयरको बिएड फर्स्ट इयर पोलिटिकल साइन्सको पोलिटिकल थिङ्कर विषय चाहिँ मेजर विषय हो 416, अथवा यही विषय नै 416को ठाउँमा 418 भयो भने सेम सिलेबस हो। सेम सिलेबसमा 416को ठाउँमा 418 भयो भने यो चाहिँ के हुन्छ, माइनरको रूपमा मानिन्छ। अब हामी 417 जसलाई हामी पोलिटिकल एनालाइसिस भनिन्छ त्यो विषयमा हामी एकचोटि हेर्न जान्छौँ। 417, 417, यो 417मा पोलिटिकल एनालाइसिस भन्ने विषय पढ्नुपर्ने हुन्छ। यो मेजरहरूले दुईवटा पढ्नुपर्छ, पोलिटिकल एनालाइसिस र पोलिटिकल थिङ्कर भन्ने विषय पढ्नुपर्छ भने माइनरले पोलिटिकल थिङ्कर विषय मात्रै पढ्नुपर्ने हुन्छ। यसको पनि फुल मार्क्स भनेर हुन्छ, पास मार्क्स 35 छ, पिरियड पर विक 6 छ, टोटल पिरियड 150 छ, टाइम पर पिरियडको 50 मिनट छ। यसरी चाहिँ सिलेबस तयार गरिएको छ होइन। टियुले तयार गरेको यो चाहिँ सिलेबस हो। अब कन्टेन्टको कुरामा जान्छौँ हामी। कन्टेन्टमा चाहिँ appropriate to the study of political science, political साइन्सका उपागमहरूको विषयमा पढ्नु। ट्रेडिसनल एप्रोचकोमा फिलोसोफिक, हिस्ट्रिकल, इन्स्टिट्युसनल लिगल एप्रोचहरू पढ्नुपर्ने हुन्छ। मोडर्न एप्रोचमा बिहेभियर, पोस्ट बिहेभियर पढ्नुपर्छ। आचरणवाद र उत्तर आचरणवादको विषयमा पढ्नुपर्ने हुन्छ। सिस्टम एनालाइसिसमा जनरल सिस्टम थ्योरीको विषयमा, मिनिङ, ओरिजिन र ग्रोथका विषयमा, त्यसपछि गएर पोलिटिकल सिस्टमको विषयमा, पोलिटिकल सिस्टम भनेको के हो, यसको मिनिङ अनि त्यसको चाहिँ क्यारेक्टर के हो, विशेषता के हो, त्यो विषयमा, function of political system, political सिस्टमको कार्यहरू के के हुन्, capital function, converging function होइन, convergent function, system maintenance and adaptation functions, यी विषयमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर तेस्रो च्याप्टरमा स्ट्रक्चरल फङ्सन एनालाइसिसमा meaning of structure and function के हो र मिनिङ के हो, स्ट्रक्चर एन्ड फङ्सनको मिनिङ के हो, टाइप्स अफ फङ्सन, कार्यको प्रकारहरू के के हुन्, त्यसपछि गएर function, dysfunction, manifest, latent function, यी विषय पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर types of structure, input structure के हुन्छ, आउटपुट कार्यको इनपुट र आउटपुट स्ट्रक्चर के हुन्छ, स्ट्रक्चरल सब्सटिट्युटेबिलिटीको बारेमा पढ्नुपर्ने हुन्छ। इनपुट आउटपुट एनालाइसिस भनेको यो चाहिँ चौथो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। इनपुट आउटपुट एनालाइसिसको बारेमा मिनिङ अफ इनपुट के हो, डिमान्ड र एन्ड डिमान्ड स्ट्रेसको कुराहरू, सपोर्ट एन्ड सपोर्ट स्ट्रेसको कुराहरू, domestic society, political elites, international इन्भाइरोमेन्टको विषयहरू पढ्नुपर्ने हुन्छ। मिनिङ अफ आउटपुटको विषयमा पढ्नु पऱ्यो, classification of output, extraction, regulation, allocation, symbolic, फिडब्याकको विषयमा नेगेटिभ फिडब्याक होइन, गोल चेन्जिङ फिडब्याक, इन्भाइरोमेन्टको विषयमा इन्ट्रा सोसाइटल, एक्स्ट्रा सोसाइटलको विषयमा पढ्नुपर्छ। त्यसपछि गएर पाँचौँ च्याप्टरमा कम्युनिटी थ्योरीको विषयमा पढ्नुपर्छ। मिनिङ त्यसको बारेमा, कम्युनिटी थ्योरी भनेको के, त्यसको मिनिङका बारेमा, concept relation to operating structure, effector, decision center, effect, concept relating to flow and process, load, load capacity, channel, concept relating to feedback process, load, lag, gain, lead, यो विषयमा पढ्नुपर्ने हुन्छ भने त्यसपछि गएर युनिट सिक्समा पोलिटिकल सोसियलाइजेसनको विषयमा पढ्नु। सोसियलाइजेसन भनेको सामाजिक राजनीतिक सामाजिकरण भनेको के हो, मिनिङ एन्ड डिफिनेसनका विषयमा, मेथड अफ सोसियलाइजेसनको विषयमा, direct, indirect, social, manifest, latent होइन, कन्टिन्युस, डिसकन्टिन्युसको यसको एजेन्टहरू के के हुन्, सोसियलाइजेसन एजेन्टहरू के के हुन् भनेर एजेन्ट अफ सोसियलाइजेसनको विषयमा पढ्नुपर्छ। Family, school, peer group, social and political institution, mass media, यी सब सोसियलाइजेसन एजेन्टहरू हुन् भन्ने विषयमा पढ्नुपर्ने हुन्छ। पोलिटिकल कल्चरको विषयमा अर्को पाठमा पढ्नुपर्ने हुन्छ। यो चाहिँ सातौँ पाठ हुन्छ। Definition and meaning, orientation of political culture, cognitive orientation, affective orientation, यो विषयमा पढ्नुपर्ने हुन्छ। Evaluative orientation, classification of political culture, parochial subject, participant, homogeneous, heterogeneous, fragmented, यी विषयमा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर पोलिटिकल डेभलपमेन्टमा definition and meaning, characteristics according to Pye, यो कुराहरू होइन पढ्नुपर्ने हुन्छ। इक्वालिटी, क्यापासिटी, डिफ्रेन्टिएसनको बारेमा, problem of political development, state building, national building, participation, distribution, यो चाहिँ पोलिटिकल डेभलपमेन्टका प्रब्लमहरू के के हुन् त्यो विषयमा, स्टेट बिल्डिङको कुरा, नेसनल बिल्डिङको कुरा, पार्टिसिपेसनको कुरामा के प्रब्लम हुनसक्छ पोलिटिकल डेभलपमेन्टमा, डिस्ट्रिब्युसनको कुराहरूमा, क्राइसिस अफ पोलिटिकल डेभलपमेन्टको राजनीतिक विकासका क्राइसिसहरू के हुनसक्छ, crisis of identity, crisis of legitimacy, crisis of penetration, crisis of participation, crisis of integration, crisis of distribution, crisis हुन् भनेर यसको विषयमा पढ्नुपर्ने हुन्छ। त्यसको इलाइट थ्योरीमा meaning and origin of elite theory, basic concept of political elite theory, elite, sub elite, non elite, residues and deprivations, circulation, role of elite in democracy, in totalitarian system, political party and pressure ग्रुपमा हामीले पढ्नुपर्ने के हुन्छ भने यो चाहिँ दसौँ च्याप्टर हो। दसौँ च्याप्टरमा पोलिटिकल पार्टीको विषयमा पढ्नुपर्छ। Definition and meaning, determinants, historical, socio economic and ideological element, party system, single party, bio party and multi party, function and role, pressure ग्रुपमा चाहिँ meaning, characteristics, classification, function and रोलका विषयमा प्रेसर ग्रुपको कुराहरू पढ्नु पऱ्यो। मिलिट्री इन पोलिटिक्स, यो 11औँ च्याप्टर मिलिट्री इन पोलिटिक्समा nature of military integration, direct, indirect, level of military integration, influence, pressure or blackmail, displacement, यो विषयमा पढ्नुपर्ने भयो। त्यसपछि supplementment, strengths and weakness of military rule, Desirable role of military in politics यो विषयमा पढ्नु पर्यो। यसपछि गएर लास्ट च्याप्टर 12औँ च्याप्टर चाहिँ नेसनल इन्टिग्रेसनको च्याप्टरमा meaning, important, cause of disintegration, factor promoting integration यो विषयमा हामीले पढ्नुपर्छ। यति पढ्यो भने, 12वटा च्याप्टर पढ्यो भने यो पनि के हुन्छ त, पाठ सकिन्छ, यो किताब यो विषय सकिन्छ। यसरी चाहिँ बिएड फर्स्ट इयर पोलिटिकल साइन्समा दुईवटा मेजर विषय लिनेहरूले दुईवटा, एउटा चाहिँ पोलिटिकल थिङ्कर र अर्को चाहिँ पोलिटिकल एनालाइसिस गरेर दुईवटा चाहिँ विषय पढ्नुपर्छ भने माइनर लिएकाहरूले एउटा मात्रै विषय पोलिटिकल थिङ्कर पढ्नुपर्छ, जुन चाहिँ अघिनको जुन सिलेबस पोलिटिकल थिङ्करको 416 थियो त्यसको सेम 418 हो। यसमा कुनै फरक छैन, खालि फरक मात्र के छ त भने कोड नम्बर मात्रै फरक, जस्तै यहाँ देखाइएको छ 416को ठाउँमा एक, यो 416को ठाउँमा यो 416 जुन छ यो 416 ठाउँमा 16को ठाउँमा 1 4 1 8 मात्र, 8 मात्र हुन्छ, यति मात्रै फरक हुन्छ। अरू सेम कोर्सहरू सबै सेम हो, सेम छ, यसमा कुनै फेरबदल छैन, कुनै फरक छैन। यसरी चाहिँ बिएड फर्स्ट इयरमा पोलिटिकल साइन्स विषय लिएर पढ्ने विद्यार्थीहरूले सिलेबस अनुसार यसरी चाहिँ पढ्नुपर्ने हुन्छ। आजलाई यति नै गरौँ। हवस् त, हजुरहरू सबैले भिडियो हेरिदिनु भयो, भिडियोलाई राम्रो मान्नुभयो, ठिक छ भन्ने लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै पनि अरू भिडियोहरू लिएर फेरि पनि आउनेछु। हवस् त, आजलाई धन्यवाद, नमस्कार।
नमस्कार। आज हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएड फर्स्ट इयरका विद्यार्थीहरूले पढ्नुपर्ने पोलिटिकल साइन्स विषय लिएर पढेका विद्यार्थीहरूले पढ्नुपर्ने पोलिटिकल थिङ्कर विषयको पाठ्यक्रम अन्तर्गत पहिलो च्याप्टर प्लेटोको पाठ पढ्न गइरहेका छौँ। सो विषयमा यहाँ उल्लेख गरिएको छ, सो हेरौँ। प्लेटोको पाठमा पहिलो अध्याय, अध्याय 1मा हामीले पढ्नुपर्ने विषय प्लेटोको पाठ हो। यहाँ यसमा भएका इन्फर्मेसनहरू, जानकारीहरू सेयर गर्ने प्रयत्न गरिरहेको छु। हामीले पढ्नुपर्ने प्लेटोको पाठमा जम्मा तीनवटा कुराहरू पढ्नुपर्ने हुन्छ। पहिलो कुरा क्लासेस अफ आइडल स्टेट, आदर्श राज्यका वर्गहरू। दोस्रो foundation stones of ideal state, आदर्श राज्यका आधार स्तम्भहरू। र तेस्रो the second best state, दोस्रो सर्वोत्तम राज्य। यो तीनवटा कुराहरू हामीले पढ्यौँ भने प्लेटोको अध्याय 1 को च्याप्टर सकिन्छ। ल त अब सुरु गरौँ। प्लेटोको जन्म 427देखि 347सम्म भएको थियो। भन्नुको अर्थ के त भने इस्वी सम्वत अथवा बिफोर क्राइस्ट भनेर लेखिएको छ यहाँ हेर्नुहोस्। इस्वी सम्वत ईसापूर्व, बिफोर क्राइस्ट भनेको ईसापूर्व हो, नेपालीमा यसलाई ईसापूर्व भनिन्छ। ईसापूर्व 427मा उनको जन्म भएको थियो भने ईसापूर्व 347मा उनको मृत्यु भएको भनिन्छ। उनको जीवनको क्रममा हेर्ने हो भने हामी उनको वास्तविक नाम चाहिँ अरिस्टोक्लिज भन्ने हो। जन्म 427 ईसापूर्वमा ग्रिसको एथेन्समा भएको थियो। राजनीतिक चिन्तकका उनी जनक भनेर चिनिन्छन्। सानो डम्म परेको शरीरका कारण प्लेटोको नाम रहन गएको भन्ने कुरा छ। इटाली, मिश्र जस्ता सहर भ्रमणपछि पुनः 283 ईसापूर्वमा स्वदेश फिर्ता भएको उनको जीवनीमा देखिन्छ। त्यसै गरेर the lodge नामक पुस्तकबाट दार्शनिक राज्यको परिकल्पना व्यावहारिक प्रयास गरी 81 वर्षको उमेरमा उनको मृत्यु भयो भन्नुको अर्थ के त भन्दाखेरि the lodge भन्ने पुस्तक उनको अन्तिम पुस्तक हो भने उनको पहिलो पुस्तक the Republic भन्ने पुस्तक उनको पहिलो पुस्तक हो। जुन पुस्तक पहिलो पुस्तकमा रिपब्लिक भन्ने पुस्तकमा उनले आदर्श राज्यको बारेमा लेखेका छन् भने the lodge भन्ने पुस्तकमा उनले दोस्रो सर्वोत्तम राज्यका बारेमा उनले व्याख्या गरेका छन्। आदर्श राज्यमा जुन कल्पना गरेर जुन कुराहरू उनले व्याख्या गरेका छन्, उनले आफ्नो चिन्तनमा व्याख्या गरेका कुराहरू छन्, उनको विचार पोखेका छन्, सोको विपरीत ढङ्गले the lodge भन्ने पुस्तकमा व्याख्या गरेको पाइन्छ, लेखेको पाइन्छ। त कुन कुन कुरामा पाइन्छ त भन्दा जस्तै सम्पत्तिको कुरामा, परिवारको कुरामा, शिक्षाको कुराहरूमा जुन चाहिँ बन्देज लगाएका छन् कि जस्तै कस्तो भन्दाखेरि सम्पत्ति कसले राख्न पाउने, परिवार कसले राख्न पाउने अथवा कसले शिक्षा ग्रहण गर्न पाउने, लिन पाउने भन्ने विषयमा उनले चाहिँ the Republic भन्ने पुस्तकमा उनले चाहिँ शासक वर्ग र सैनिक वर्गले सम्पत्ति र परिवार राख्न पाउँदैन, यिनीहरूलाई सम्पत्तिबाट वञ्चित गर्नुपर्छ। भन्नुको अर्थ के त भने उनीहरूमा सम्पत्ति र परिवारको साम्यवाद लागू हुनुपर्छ भनेर the Republic भन्ने पुस्तकमा लेखेका छन् भने the lodge भन्ने पुस्तकमा उनले चाहिँ होइन, त्यस्तो होइन, सम्पूर्णले सम्पत्ति राख्न पाउँछ, सबैले परिवार राख्न पाउँछ, यो त नैसर्गिक अधिकार हो भनेर ठिक त्यसको विपरीत ढङ्गबाट उनले कुरा गरेका छन्। त्यस्तै गरेर उनी the Republic भन्ने पुस्तकमा उनले शिक्षाको सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न, उच्च शिक्षा हासिल गर्न पाउँछ र राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेका छन् भने ठिक त्यसको चाहिँ विपरीत के the lodge भन्ने पुस्तकमा उनले के लेखेका छन् त भन्दा होइन, शिक्षा त सबैले ग्रहण गर्न पाउनुपर्छ, शासक र सैनिक वर्गले मात्र उच्च शिक्षा हासिल गर्न पाउने अनि उता आएर उत्पादक वर्गले उच्च शिक्षा हासिल गर्न नपाउने भन्ने जुन सिस्टम हो त्यो चाहिँ गलत हो, त्यो होइन। त्यस्तो अवस्था भयो भने दोस्रो सर्वोत्तम राज्यमा त्यस्तो अवस्था भयो भने त्यो दोस्रो सर्वोत्तम राज्य हुन सक्दैन भनेर भनेका छन्। त्यसै क्रममा उनले त्यसरी व्याख्या गरेका छन् त्यो कुरालाई। त्यसरी अब हामी जीवनीमा थियौँ, त्योमा the lodge प्लेटोको मृत्युपछि प्रकाशित भएको पुस्तक हो। The lodge भन्ने पुस्तक उनका चेला अरस्तुले प्रकाशित गरेका छन्। उनी the lodge भन्ने पुस्तक त उनले लेखे प्लेटोले, तर त्यो the lodge भन्ने पुस्तक उनले प्रकाशित गर्न नपाउँदै उनको के भएको छ त मृत्यु भएको छ। 81 वर्षको उमेरमा मृत्यु भएको छ। त्यसपछि उनका चेला अरस्तुले सो उनको the lodge भन्ने पुस्तकलाई उनले प्रकाशित गरेका थिए। प्लेटोले 38 पुस्तकहरू लेखेकोमा 28 पुस्तक प्रमाणित छन्। The Republic उनको पहिलो पुस्तक हो भने the lodge उनको अन्तिम पुस्तक हो। अब हामी अलिकति आदर्श राज्यका बारेमा कुरा गरौँ। यहाँ के लेखिएको छ, आदर्श राज्य आइडियल स्टेटको बारेमा के भनेको छ भने उनी के भन्छन् भने आदर्श राज्यमा स्वार्थी, लालची, नैतिकहीन र अयोग्य शासकको ठाउँमा बुद्धिमान र दार्शनिक राजा हुनुपर्छ। यदि चाहिँ राजा चाहिँ दार्शनिक भएन, स्वार्थी भएन, अरे निस्वार्थ भएन, लालची भयो, नैतिकहीन भएन भने त्यस्तो अयोग्य शासकले राज्य चलायो भने त्यो राज्य आदर्श हुन सक्दैन। त्यसैले राज्य आदर्श बनाउनका लागि जुन राजा हुन्छ त्यो दार्शनिक राजा हुनुपर्यो, त्यो चाहिँ स्वार्थी हुनु भएन, लालची हुनु भएन, नैतिकवान हुनुपर्यो, अयोग्य हुनु भएन भनेर उनले चाहिँ यो कुरालाई जोड दिएका छन्। यसको साथसाथै उनले अर्को कुरा पनि के भन्छन् भने त्यो दार्शनिक राजा कस्तो हुनुपर्छ त भन्दा निस्वार्थ हुनुपर्यो र अनि उसले चाहिँ परिवार राख्न पाउनु भएन, उसले चाहिँ सम्पत्ति पनि जोड्न पाउनु हुँदैन। बरु त्यसको ठाउँमा ऊ चाहिँ त्यो राजालाई के गर्छ भने शिक्षा हासिल गर्ने व्यवस्था हुनुपर्यो, राज्यले व्यवस्था गर्नुपर्छ र उसले शिक्षा हासिल गर्न पाउनुपर्छ, उच्च शिक्षा हासिल गरेर बुद्धिमान बन्न सक्नुपर्छ भन्ने कुरा गरेका हुन्। त्यस्तै गरेर अब अर्को कुरा के छ त भने आदर्श राज्यका बारेमा जे जति भनिएको छ त्यो खालि सपना होइन, यो गाह्रो भए पनि असम्भव चाहिँ छैन, तर त्यो त्यति बेला मात्र सम्भव छ जब दार्शनिक राजा हुन्छन् अथवा राजाहरू दार्शनिक हुन्छन्। यो उनको आफ्नो कुरा हो कि उनी के भन्छन् यस विषयमा भने एउटा सपना मात्र होइन, त्यति गाह्रो पनि छैन, तर यदि साँच्चीकै आदर्श राज्यको कल्पना गरे अनुसार हुन सक्यो भने चाहिँ राज्य चाहिँ के हुन्छ त असाध्यै शान्तिमय हुन्छ भन्ने कुरा गर्छन्। गाह्रो पनि छैन तर गाह्रो पनि छ, त्यसले गर्दा असम्भव छैन। त त्यति बेला सम्भव हुन्छ जब राजाहरू चाहिँ त्यहाँका दार्शनिक राजाहरू दार्शनिक हुनुपर्छ, अथवा कस्तो त भन्दाखेरि राजाहरू निस्वार्थ हुनुपर्यो, बिना लालची हुनुपर्यो, होइन, बुद्धिमान हुनुपर्यो, लालच नभएको हुनुपर्यो, लोभ नभएको हुनुपर्यो, त्यस्तो खालका गुणहरू भएको राजाहरू हुनुपर्छ। यदि यस्ता खालका दार्शनिक राजाहरू भयो भने फेरि चाहिँ आदर्श राज्यको लागि असम्भव भन्ने कुरा छैन, त्यो राज्य आदर्श हुनसक्छ भनेर भनेका हुन्। उनको आफ्नै भाषा हो यो। आदर्श राज्यमा सर्वविभाजन र सिप विशिष्टीकरण हुनुपर्छ, राजा दार्शनिक हुनुपर्छ, शिक्षा राज्य नियन्त्रित हुनुपर्छ, सैनिक तथा शासक वर्गमा सम्पत्ति परिवारको साम्यवाद लागू भएको र न्यायमा आधारित हुनुपर्छ भनेको छ। जहाँ चाहिँ त्यहाँ चाहिँ प्लेटोले गरेको जनसङ्ख्याको कल्पना भनेको कति छ त भने 5040 जनसङ्ख्या हुनुपर्छ भनेर प्लेटोले भनेका छन्। अब त्यस्तै गरेर अब अर्को आउँछ क्लासेस अफ आइडियल स्टेट, यो पहिलो कुरा हो। अब क्लासेस अफ आइडियल स्टेटमा हामीले के कुरा बुझौँ भने, अब यहाँ बुझ्नुपर्ने कुरा भने प्लेटोले आदर्श राज्यका वर्गहरू छुट्याउने क्रममा उनले के गरेका छन् भने मानिसलाई तीनवटा वर्गमा विभाजन गरेको पाइन्छ। पहिलो वर्ग भनेको के हो त? प्लेटोका अनुसार संरक्षक वर्ग अथवा शासक वर्ग भन्छन्, दोस्रो चाहिँ सैनिक वर्ग भनेका छन्, अनि तेस्रोमा चाहिँ के भनेका छन् त भने उत्पादक वर्ग। यसरी तीनवटा वर्गमा व्यक्तिलाई विभाजन गरेका छन्, मानिसहरूलाई विभाजन गरेका छन्। तिनको त्यो विभाजन गर्ने के का आधारमा उनले विभाजन गरे त भने मानिसमा भएको गुणका आधारमा उनले विभाजन गरेको पाइन्छ। जस्तै मनुस्मृतिमा मनु ऋषिले मानिसले गर्ने कामका आधारमा मानिसलाई विभाजन गरेका थिए। त्यो विभाजन कस्तो थियो त भन्दा ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र गरेर चारवटा भागमा मानिसलाई विभाजन गरेका थिए, जुन चाहिँ मनुस्मृतिमा अहिले पनि देख्न पाइन्छ। त्यो उनको विभाजन, मनुको विभाजन भनेको मानिसले गर्ने कामका आधारमा थियो भने ठिक त्यस्तो विभाजन प्लेटोले नगरिकन प्लेटोले के गरेका छन् त यहाँ भन्दा आदर्श राज्यमा वर्ग विभाजन गर्ने क्रममा उनले चाहिँ मानिसमा भएको कामका आधारमा नभएर मानिसमा भएको गुणका आधारमा अथवा निस्वार्थ भावना भएको छ कि स्वार्थी भावना छ कि, मानिसमा कस्तो खालको गुण छ त, लालची छ कि छैन, यस्ता खालका मानिसमा बुद्धिमान छ कि छैन, हैन, यस्ता खालका गुणहरू मान्छेमा कस्ता कस्ता खालका गुणहरू छन्, कोही साहसी छ कि कोही बहादुर छ कि, कस्तो खालको गुण छ त मानिसमा। र कोही मान्छेले चाहिँ अब जस्तै उत्पादकका चिजहरू बनाउने, दैनिक उपयोगका सामानहरू बनाउने सिपालु छ कि, त्यस्तो खालको गुणहरू बोकेको छ कि, कस्तो खालको गुणहरू मानिसले बोकेको छ, त्यही आधारमा मानिसलाई के गर्नुपर्छ, वर्ग विभाजन गर्नुपर्छ भनेर उनले आदर्श राज्यमा मानिसहरूको वर्ग विभाजन मानिसमा भएको गुणका आधारमा गरेको पाइन्छ। जस्तै अब यहाँ के लेखिएको छ भने संरक्षक वर्ग लेखिएको छ, यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ। विवेक र प्रेम तत्त्वको प्रतिनिधित्व गर्ने शासक वर्गले सहायक संरक्षक वा सैनिक वर्गको साथ लिएर राज्यको संरक्षण, देशको नेतृत्व र समाजमा सन्तुलन कायम राख्नु पर्दछ भनेका छन्। अनि त्यस्तै गरेर उनको कुरामा के छ भने प्लेटोको अभिभावक वर्ग शासक र सैनिक वर्गले विवेकको प्रतिनिधित्व गर्छ। अभिभावक अर्थात् शासक वर्ग सर्वश्रेष्ठ व्यक्ति हुन्छ, त्यसलाई प्रकृतिले नै शासन गर्न पठाएको हुन्छ। त्यो अत्यन्त कुशल, बुद्धिमान, निस्वार्थ तथा कर्तव्य परायण हुन्छ। साथै यो शासन सञ्चालनमा विभिन्न क्षमतामा योग्यताले युक्त हुन्छ। यसरी के गरिएको छ त यहाँ भन्दाखेरि संरक्षक वर्गको व्याख्या गरिएको पाइन्छ। संरक्षक वर्ग केलाई भन्ने, कस्तो खास किसिमको गुण भएको व्यक्तिलाई संरक्षण वर्ग भन्ने भन्ने विषयमा उनले चाहिँ व्याख्या गरेछन्। अब हामीले एउटा बुझ्नुपर्ने कुरा के हो त भने उनले गरेको व्याख्याको अनुसार हामीले एउटा कुरा के बुझ्यौँ भने जुन व्यक्ति निस्वार्थ हुन्छ, जसले राज्यका लागि समय दिन सक्छ, समाजका लागि समय दिन सक्छ, व्यक्तिगत समयभन्दा राज्यका लागि र समाजका लागि, आफ्नो परिवारका लागि भन्दा पनि राज्यका लागि र समाजका लागि बढी समय उपभोग गर्न सक्छ, दिन सक्छ, उसको लागि समय खर्चिन सक्छ, त्यस्ता व्यक्ति, बुद्धिमान व्यक्तिहरू अनि कुनै पनि किसिमको स्वार्थ नभएका, लालच नभएका व्यक्तिहरू, हैन, भट्सार भनेपछि टाढै बस्ने खालका व्यक्तिहरूले नै के त तिनीहरू भनेका के हुन सक्छ त, त्यस्तो गुण भएको व्यक्तिले के हुन सक्छ, शासक वर्ग बन्न सक्छ अथवा दार्शनिक राजा बन्न सक्छ, शासक वर्गमा ऊ रहन सक्छ भनेर उनले चाहिँ व्याख्या गरेका हुन्। उनले चाहिँ अर्को पनि के भन्छन् भने त्यस्तो वर्ग शासक वर्गमा रहने जुन व्यक्तिहरू हुन्छन् तिनीहरू के त सम्पत्ति र परिवारको साम्यवाद तिनीहरूमा लागू हुनुपर्छ। सम्पत्ति र परिवार उनीहरूले राख्न पाउँदैनन्, तर उनीहरूले पाउने कुरा के हो त भने शिक्षाको सन्दर्भमा त्यस्ता शासक वर्गहरूलाई अनिवार्य रूपले राज्यले व्यवस्था गर्नुपर्छ शिक्षा दिनका लागि, उच्च शिक्षा हासिल गर्न उनीहरूले पाउँछन् भनेर भनेका छन्। त्यसै गरेर सहायक तथा सैनिक वर्गमा के भनिएको छ भने उत्साह तथा साहस तत्त्वको प्रतिनिधित्व गर्ने सैनिक वर्गको काम देशको सुरक्षा र भूमिकाको रक्षा गर्नुपर्ने हुन्छ भन्छ। अब यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि सैनिक वर्गहरू साहस कस्तो खालको गुण हुनुपर्छ भन्दा उनी के भन्छन् भने सैनिक वर्गहरूमा निस्वार्थ भावना त हुनु नै पर्यो र त्यसका साथसाथै कस्तो हुनु पर्यो त भन्दा साहसी हुनु पर्यो। परेको समयमा राज्यको लागि बलिदान गर्न सक्ने, आफ्नो शरीरको समेत प्रवाह नगर्ने खालको साहसी निडर हुनु पर्यो, साहसी हुनु पर्यो, बहादुर हुनु पर्यो। त्यस्तो खालको गुण भएको व्यक्ति चाहिँ के त सैनिक वर्गमा पर्न सक्छ र त्यो सैनिक वर्गले पनि सम्पत्ति र परिवारको साम्यवाद लागू, त्यस्तो सैनिकहरूलाई पनि सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नुपर्छ र शिक्षाको सन्दर्भमा तिनीहरूलाई पनि के त उच्च शिक्षा हासिल गराउनुपर्छ, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेर सैनिक वर्गको सन्दर्भमा उनले चाहिँ वर्ग विभाजन गर्ने क्रममा बताएका छन्।
प्लेटोले। अब आउँछ उत्पादक वर्ग। उत्पादक वर्ग कस्तोलाई भन्ने त भने जो मान्छे स्वार्थी हुन्छ, लालची हुन्छ, त्यस्तो खालको गुण भएको व्यक्ति जसले दैनिक उपभोगका सामानहरू बनाउन सिपालु हुन्छ, त्यस्तो खालको व्यक्तिलाई उत्पादक वर्गको कोटीमा राखेका छन्। र उनी अर्को कुरा के भन्छन्, उत्पादक वर्गले परिवार राख्न पाउँछ, साम्य परिवार र सम्पत्तिको साम्यवाद उत्पादक वर्ग लागू गर्नु हुँदैन, किनभने उनीहरू त्यसै नै त्यत्तिकै तिनीहरू चाहिँ स्वार्थी हुन्छन्, लोभी हुन्छन्। उनीहरूले परिवार राख्न, स्वार्थी र लोभी भएको व्यक्तिले परिवार राख्न नपाउने भन्ने कुरा भएन र उनीहरूले परिवार राख्न पाउनुपर्छ, सम्पत्ति राख्न पाउनुपर्छ भनेका छन्। त्यस्तै गरेर उनले अर्को कुरा पनि के भन्छन्, उत्पादक वर्गले शिक्षा हासिल चाहिँ गर्न पाउनु हुँदैन, यो कुरामा राज्यले बन्देज गर्नुपर्छ भन्छन्। किनभने शिक्षा हासिल के का लागि गराउनुपर्छ उच्च शिक्षा हासिल भने प्लेटोको अनुसार उच्च शिक्षा हासिल गराउनुको उद्देश्य भनेको के हो त भने दार्शनिक राजा उत्पादन गर्नका लागि उच्च शिक्षा हासिल गराउनुपर्छ भन्ने चाहना छ। भन्नुको अर्थ के भने सरकारी जागिर खुवाउनका लागि, सरकारको ठुलो ठुलो पोस्टमा बस्नका लागि, मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका राज्यको ठुल्ठुला सैनिक पोस्टमा बस्नका लागि के त शिक्षा हासिल गर्नुपर्छ, अरूका लागि शिक्षा हासिल गर्न आवश्यक छैन भनेर प्लेटोले भनेका छन्। त्यसै क्रममा उनी के भन्छन् भने उत्पादक वर्गलाई शिक्षा हासिल गर्न आवश्यक हुँदैन, उच्च शिक्षा हासिल गर्न उत्पादक वर्गलाई दिनु हुँदैन, यिनीहरूलाई उच्च शिक्षा हासिल गर्नबाट बन्देज गराउनुपर्छ। उच्च शिक्षा हासिल गर्ने भनेको शासक र सैनिक वर्गले मात्रै हो, उत्पादक वर्गले उच्च शिक्षा हासिल गर्न पाउनु हुँदैन। यसको सट्टा उत्पादक वर्गले के त परिवार र सम्पत्ति राख्न पाउँछ, परिवार र सम्पत्तिको साम्यवाद उत्पादक वर्गलाई लगाउनु हुँदैन भनेर भनेका छन्। अब आयो यसपछि आदर्श राज्यको लक्ष्य वा उद्देश्य। योभन्दा पनि अब प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू यो अलिकति इम्पोर्टेन्ट पनि हुन्छ, यो विषयलाई अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अघि नैको the classes of ideal state एउटा त्यो छ इम्पोर्टेन्ट कुरा। दोस्रो कुरा हामीले पढ्नुपर्ने कुरा के भने प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू पढ्नुपर्छ, Foundation stone of Plato ideal state पढ्नुपर्ने हुन्छ। तेस्रोमा चाहिँ the second best स्टेटको बारेमा अलिकति पढ्नुपर्ने हुन्छ। र अब हामी आउँछौँ प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू। प्लेटोको आदर्श राज्यका आधार स्तम्भमा पहिलो कुरा छ दार्शनिक राजा। दार्शनिक राजाको सन्दर्भमा मैले अघि नै पनि भनिसकेँ, दार्शनिक राजा कस्तो हुनुपर्छ त भने निष्पक्ष, योग्य निष्पक्ष शासक हुनुपर्छ। राज्यले आफ्नो खराबीबाट मुक्ति पाउन दार्शनिक राजाको आवश्यकता महसुस गरेको हुन्छ। त्यसले गर्दा दार्शनिक राजा कस्तो हुनुपर्छ भने निस्वार्थ हुनुपर्यो, सम्पत्ति परिवारको साम्यवाद लागू भएको हुनुपर्यो, हैन, अनि अलिकति बुद्धिमान हुनुपर्यो, बुद्धिमान नभएको व्यक्तिले राज्य चलाउन सक्दैन, अनि जनताको भावनाको कदर गर्न सक्ने हुनुपर्यो, जनताको आवश्यकता के हो त बुझिदिनु पर्यो। त्यस्तो खालको जनताको पिर मर्का र उसको आवश्यकतालाई बुझ्ने खालको के हुनुपर्छ, दार्शनिक राजा हुनुपर्छ भनेर उनले जोड दिएका छन् दार्शनिक राजा सन्दर्भमा। र गुणका सन्दर्भमा उनले के भन्छन्, गुण चाहिँ निस्वार्थ हुनुपर्छ, लालची हुनु हुँदैन र सम्पत्ति र परिवारको साम्यवादबाट सधैँका लागि उनीहरू टाढा भएको हुनुपर्छ। र अर्को कुरा सम्पत्ति परिवारको साम्यवाद लागू भएको हुनुपर्छ। त्यसपछि गएर शिक्षाको सन्दर्भमा उनीहरूले पूर्ण रूपले शिक्षा पाउनुपर्छ, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ दार्शनिक राजाका लागि भनेर भनेका छन्। दार्शनिक राजाको सन्दर्भमा उनले त्यो कुरा गर्छन्। र अनि प्लेटोको न्याय सिद्धान्तमा के भन्छन् त भने न्याय जसले जे जानेको छ त्यसले सोही अनुसार काम गर्नु पाउनुपर्छ, जसलाई उनले के भन्छ प्लेटोले न्याय भनेका छन्। भन्नुको अर्थ के भने आफूले जानेको कुरा उसले व्यक्तिले आफूले गर्न पाउनु नै के हो त व्यक्तिको लागि त्यो न्याय हो भन्ने कुरा उनले गर्छन्। उनले अलिकति न्यायको सन्दर्भमा कुरा गर्नुपर्दा उनी के भन्छन्, नैतिकतालाई अलिकति बढी जोड दिएको देखिन्छ। यो चाहिँ उनको आलोचनाको कुरा भयो। न्यायको आलोचना गर्दाखेरि हामी के कुरामा बढी फोकस गर्न सक्छौँ भने नैतिकता उनले बढी जोड दिए कि भन्ने हुन्छ। वर्ग विभाजनले समाजमा वितृष्णा गराएको जस्तो यो चाहिँ के हो त भने प्लेटोको न्याय सिद्धान्तको आलोचना भयो यहाँ लेखिएको कुरा। अब यहाँ उनको के अरे न्यायले के कुरालाई बढी फोकस गरेको देखिन्छ भने यहाँ पनि लेखिएको छ, यो किताब हो प्लेटोको, यसका लेखक चाहिँ भूमिप्रसाद सापकोटा आफै स्वयं नै हो। प्लेटोको आदर्श राज्यको प्रमुख आधार भनेको आत्मा हो, न्याय हो। यसको चर्चा उनले आफ्नो बहुचर्चित कृति द रिपब्लिकमा उल्लेख गरेका छन्। प्लेटोका अनुसार इच्छा वा तृष्णा, भावना वा मनोवेग र विवेक अथवा ज्ञान मानिसको व्यवहारका प्रमुख स्रोतहरू हुन्। यीमध्ये इच्छाको स्थान मानिसको कम्मरदेखि तल, भावनाको स्थान हृदयमा र ज्ञानको स्थान मस्तिष्कमा हुन्छ। यो अलिकति कस्तो भन्दाखेरि यो स्थानको कुरा जुन गरिएको छ यो अलिकति आध्यात्मिक कुराहरूलाई पनि समेटेको यहाँ देखिन्छ।
त्यसकारण पनि यो आदर्श राज्यको कुराहरू आइरहेछ। यी गुण धेरै वा थोरै सबै मानिसमा हुन्छन्। यसैको आधारमा प्लेटोले समाजमा उत्पादक वर्ग, सैनिक वर्ग र शासक वर्ग हुन्छन् भन्ने निष्कर्ष दिएका छन् भन्ने कुरा यो चाहिँ प्लेटोको कुरा हो। अब अत प्लेटोका अनुसार माथि उल्लेखित प्रत्येक वर्गले आफ्नो आफ्नो स्वधर्म पालन गर्नुपर्ने र अरूको कार्यमाथि हस्तक्षेप नगर्नु नै न्याय हो। यस आधारमा प्लेटोको न्याय कर्तव्यको घोतक हो, अधिकार होइन भन्ने पुष्टि हुन्छ। अब यहाँ कुरा एउटा के बुझौँ भने, भन्नु खोजेको कुरा के हो त भने जसले जे जानेको छ उसले सोही अनुसार काम गर्नुपर्छ, एउटाले अर्कोको कुरामा हस्तक्षेप गर्नु हुँदैन भनेर यहाँ के कुरा उल्लेख गर्न खोजेको भने जस्तै वर्ग विभाजन गरेका छन् नि त प्लेटोले, जस्तै शासक वर्ग, सैनिक वर्ग र उत्पादक वर्ग भनेर तीनवटा वर्गमा विभाजन गरेका छन् नि। अब उनले चाहिँ एक किसिमले त्यो वर्ग विभाजन गर्नु भनेको कामको बाँडफाँड गरेको जस्तो पनि देखिन्छ एक हदले, होइन? जस्तै मनुस्मृतिमा मैले कामको आधारमा मानिसलाई वर्ग विभाजन, उनले त प्लेटोले मानिसलाई वर्गको विभाजन गरेको कामको आधारमा त होइन, त गुणका आधारमा। तर पनि उनले गरेको जुन वर्ग विभाजन गुणका आधारमा गरे नि त्यो एक आधारमा इन्डाइरेक्ट रूपमा, होइन, प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा के त भने यस्तो यस्तो काम गर है भनेर गर्न लगाए जस्तो चाहिँ देखिन्छ। यहाँ एउटा कुरा के बुझौँ भनेपछि यहाँ न्यायको सन्दर्भमा उनले कुरा गर्दा के भन्छन् भने जसले जे जानेको छ सोही अनुसार काम गर्नुपर्छ, एउटाले अर्काको कुरामा हस्तक्षेप, काममा हस्तक्षेप गर्नु हुँदैन भन्दाखेरि एउटा वर्गले अर्को वर्गको कार्यमा हस्तक्षेप गर्नु हुँदैन भन्न खोजेको हो। भन्नु खोजेको भने सैनिक वर्गले जानेको काम सैनिक वर्गले नै गर्ने हो, सैनिक वर्गले जानेको काम चाहिँ उत्पादक वर्गले गर्न पाउँदैन, उत्पादक वर्गले जानेको काम चाहिँ शासक वर्ग आएर गर्न पाउँदैन, शासक वर्गले गरिरहेको काम चाहिँ त्यो चाहिँ फेरि उत्पादक वर्गले गरेर मैले जानेको छु भनेर गर्न पाउँदैन, अथवा सैनिक वर्गले चाहिँ जानेको छु भनेर उत्पादक शासक वर्गको काम गर्न पाउँदैन। त्यसकारण जसले जे जानेको छ सोही अनुसार काम गर्नु र आफ्नो त्यसलाई आफ्नो स्वधर्म ठान्नु के नै के हो त उनको चाहिँ प्लेटोको न्याय हो। भन्नुको अर्थ के त भने कर्तव्यलाई जोड देऊ, जसले जे जानेको छ त्यो कर्तव्यको पालना गर, जसले गर्दा राज्य आदर्श हुन्छ। भन्नु गर्दा जस्तै हामी यस कुरामा एउटा कुरा हामी सामान्य एउटा हामी उदाहरण के गर्न सक्छौँ भने समाज होइन, परिवार र राज्यको कुरालाई पनि अलिकति हामी उदाहरणसहित हेर्न सक्छौँ। हामी के कुरा बुझौँ भने एउटा परिवारमा प्रत्येकले, श्रीमानले, श्रीमतीले, बच्चा बच्चीले आफ्नो कर्तव्यलाई सम्झेर अगाडि बढ्यो भने त्यो परिवार स्वतः के हुन्छ, आदर्श बन्छ, शान्तिमय हुन्छ। त्यस्तै गरेर र समाजमा पनि, समाजमा सबै परिवारका व्यक्तिहरूले आफ्नो तरिकाले काम गरे, आफ्नो कर्तव्यलाई सम्झे भने त्यो समाज पनि के हुन्छ त, आदर्श हुन्छ। परिवारका कुरामा श्रीमान श्रीमती, बच्चा बच्चीहरूले, छोराछोरीहरूले सबैले आफ्नो आफ्नो कर्तव्य हो, मेरो काम यो गर्नुपर्छ, मलाई अधिकार भन्दा पनि कर्तव्यमा मैले बढी जोड दिनुपर्छ भनेर उनीहरू कर्तव्यमा जोड दिन थाल्यो भने कहिले पनि त्यो परिवारमा द्वन्द्व हुँदैन, त्यो परिवारमा कहिले पनि झैझगडा हुँदैन। सबैले आफ्नो कर्तव्य सम्झेर अगाडि बढ्नुपर्छ। त्यहाँ अधिकारको कुरा एउटाले मात्र गर्न थाल्यो भने अर्कोले पनि अधिकारको भनेर कुरा कुर्लिन थाल्यो भने त्यो समाज, त्यो परिवार के हुन्छ त, द्वन्द्वमय हुन्छ, झगडालु हुन्छ, जसले गर्दा भोलि ठुलो किसिमको घटना घट्न सक्छ। त्यो भनेको त्यो घटना घट्नु, त्यो द्वन्द्व हुनु भनेको अशान्ति हुनु हो। प्लेटोले यही कुरालाई आत्मसात गर्दै के भन्छ भने चाहे त्यो परिवार होस्, चाहे त्यो समाज होस्, चाहे त्यो राष्ट्र होस्, प्रत्येकमा प्रत्येक जो छन् जसले जे काम गरिरहेको छ उसले आफ्नो कामलाई आफ्नो कर्तव्य सम्झेर अगाडि बढ्यो भने त्यो समाज, त्यो परिवार, त्यो राज्य, त्यो राष्ट्र के हुन्छ त, शान्तिमय हुन्छ। राष्ट्र शान्तिमय हुनु, राज्य शान्तिमय हुनु, परिवार शान्तिमय हुनु भनेको के हो त, आदर्श हुनु हो। र त्यस्तो खालको राज्य, त्यस्तो खालको समाज, त्यस्तो खालको परिवार भयो भने त्यो स्वत के हुन्छ त, आदर्श राज्य हुन सक्छ भनेर न्यायको सन्दर्भमा कुराहरू गरेछ। न्यायमा उनले चाहिँ विशेष गरेर अधिकारभन्दा कर्तव्य कुरालाई बढी जोड दिएको पाइन्छ। अब आयो उनको चाहिँ के त भन्दाखेरि न्यायपछि शिक्षाको कुरा आउँछ। शिक्षाको कुरामा पनि के भन्छन् भने मैले अघि नै पनि भने शिक्षाको सन्दर्भमा अघि नै पनि मैले शिक्षाको सन्दर्भमा कुरा गरिसकेको। शिक्षाको सन्दर्भमा के हो त भन्दाखेरि शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ, तर उत्पादक वर्गले शिक्षा हासिल गर्न पाउनु हुँदैन भन्ने कुरा उनले शिक्षाको सन्दर्भमा व्याख्या गरेका छन् प्लेटोले। त्यो किन त भन्दाखेरि यदि चाहिँ शासक र सैनिक वर्गलाई शिक्षा हासिल गर्न नदिने हो, उच्च शिक्षा हासिल गर्न नदिने हो भने र राज्यले त्यसको व्यवस्था नगर्ने हो भने भोलि आदर्श राज्यका लागि दार्शनिक राजा चाहिँ कल्पना गर्न सकिँदैन अथवा दार्शनिक राजा बनाउन सकिँदैन।
र रह्यो कुरा उत्पादक वर्गलाई शिक्षा दिने हो भने उत्पादक वर्ग स्वार्थी र लालची भएका कारणले गर्दा भोलि के हुन्छ त राज्यमा भ्रष्टाचार हुनसक्छ, घुसखोरी बढ्न सक्छ, त्यसले जसले गर्दा राज्यको विकास होइन विनाश हुन्छ। राज्यमा पोलिटिकल डेभलपमेन्ट नभएर, राजनीतिक विकास नभएर राजनीतिक विनाश भएको हुन जान्छ, जसले गर्दा त्यस्तो राज्य कहिले पनि आदर्श बन्न सक्दैन। आदर्श राज्य बनाउनका लागि के त भने शासक र सैनिक वर्गलाई उच्च शिक्षा हासिल गर्न दिनुपर्छ, राज्यले व्यवस्था गराउनुपर्छ त्यसको विषयमा, तर चाहिँ उत्पादक वर्गलाई उच्च शिक्षा हासिल गर्न दिनुहुन्न, त्यसको लागि बन्देज गर्नुपर्छ भनेर प्लेटोले शिक्षाका सन्दर्भमा बताएका छन्। र यसपछि शिक्षापछि अब हाम्रो यहाँ आउँछ शिक्षा, त्यसपछि साम्यवादको कुराहरू। प्लेटोको साम्यवादमा मैले अघि पनि भनिसकेँ, प्लेटोले साम्यवादको सन्दर्भमा कुरा गर्दाखेरि सम्पत्ति र परिवारको साम्यवाद शासक र सैनिक वर्गलाई लागू गर्नुपर्छ, तर चाहिँ उत्पादक वर्गलाई सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन। किनभने उत्पादक वर्ग स्वत चाहिँ के हुन्छ त स्वार्थी हुन्छ, लालची हुन्छ। स्वार्थी र लालची भएको कारणले गर्दा उनीहरूलाई सम्पत्ति परिवारको साम्यवाद लागू गर्न आवश्यक छैन। र तर चाहिँ यता चाहिँ शासक र सैनिक वर्गहरू लालची पनि हुँदैन, स्वार्थी पनि हुँदैन, उनीहरूले परिवार पनि राख्न पाउनु हुँदैन र सम्पत्ति पनि राख्नु पर्दैन। यदि तिनीहरूले परिवार र सम्पत्ति राखे भने भोलि के हुन्छ त राज्यमा के हुन्छ, घुसखोरी बढ्छ, भ्रष्टाचार बढ्छ। के का लागि बढ्छ भने परिवारको लागि केही गर्नुपर्छ, बच्चा बच्चीको लागि केही गर्नुपर्छ भन्ने भावना पैदा हुन्छ र जसले गर्दा स्वार्थी भावनाका पैदा भएका कारणले, त्यही स्वार्थका कारणले गर्दा भोलि गएर के हुन्छ त राज्यमा घुसखोरी भ्रष्टाचार बढेर राज्य चाहिँ अशान्तिमय हुन्छ, राज्यमा विकास हुन सक्दैन, राज्यमा पोलिटिकल डेभलपमेन्ट हुँदैन, राजनीतिक विकास हुँदैन, राज्यको के हुन्छ त विनाश हुन्छ। त्यसकारण त्यस्तो राज्य विनाश भएको राज्यलाई आदर्श राज्य कल्पना गर्न सकिँदैन। त्यसले गर्दा प्लेटोले के भनेको छ साम्यवादको सन्दर्भमा सम्पत्ति र परिवारको साम्यवाद चाहिँ शासक र सैनिक वर्गलाई लागू गर्नुपर्छ, तर उत्पादक वर्गलाई प्लेटो सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन भनेर भनेका छन्। त्यसपछि आउँछ अब प्लेटोको साम्यवादको आलोचना। यो चाहिँ अब दोस्रो सर्वोत्तम राज्यको कुराहरू आउँछ। दोस्रो सर्वोत्तम राज्यमा उनले के कुरा गरेका छन् भने यदि हामीले आदर्श राज्यको जुन कल्पना गरिएको छ, प्लेटोले जुन कल्पना गरेका छन्, त्यो प्लेटोले गरेको कल्पना अनुसार आदर्श राज्य स्थापना हुन सकेन भने उनले के भनेका छन् भने the lodge भन्ने पुस्तकमा उनले पहिलो the Republic भन्ने पुस्तकमा त उनले आदर्श राज्यको बारेमा लेखे भने the lodge भन्ने पुस्तकमा उनले के भन्छन् भने यदि त्यसरी कल्पना गरे अनुसारको आदर्श राज्य कल्पना गर्न सकेन भने, त्यस्तो दार्शनिक राजाको अभाव भयो, दार्शनिक राजा पाउन सकेन भने त्यो अवस्थामा चुनावबाट भए पनि, निर्वाचनको माध्यमबाट भए पनि के गर्नुपर्छ त शासक बनाउनुपर्छ, दार्शनिक राजा छान्नुपर्छ। त्यसरी छानिएर बनाएको जुन राज्य हुन्छ, जसरी त्यसरी सत्ता चलेको जुन राज्य हुन्छ, त्यो राज्यलाई हामी के भन्न सक्छौँ भने दोस्रो सर्वोत्तम राज्य भन्न सक्छौँ। यद्यपि आदर्श राज्य बनाउन सकिएन भने पनि दोस्रो सर्वोत्तम राज्यको कल्पना चाहिँ गर्न सकिन्छ। त्यो के आधारमा गर्न, त्यहाँ चाहिँ त्यहाँको शासक अथवा त्यहाँको चाहिँ दार्शनिक राजा भनेको कस्तो हुन्छ त भने त्यो चाहिँ चुनाव मार्फत चुनेर पनि, हामी बहुमतको आधारमा चुनाव मार्फत कानुनले चुनेर भए पनि हामी के गर्न सक्छौँ त दार्शनिक राज्य ल्याउन सक्छौँ र त्यसरी राज्य सञ्चालन गर्न सक्छौँ। त्यसलाई हामी दोस्रो सर्वोत्तम राज्य भन्न पनि सक्छौँ भनेर उनले the lodge भन्ने पुस्तकमा त्यो विषयमा व्याख्या गरेका छन्। अब यहाँ लेखेको कुरा पढौँ है त। प्लेटोको पहिलो पुस्तक the रिपब्लिकमा दार्शनिक राजाद्वारा शासित राज्यलाई आदर्श र सर्वोत्तम राज्यको रूपमा व्याख्या गरेका छन् भने उनको मृत्युपछि प्रकाशित अन्तिम पुस्तक the लजमा दार्शनिक राजा शासकको अभावमा कानुनद्वारा शासित राज्य स्थापनाको व्याख्या गरेका छन्। यस्तो राज्यलाई उनले दोस्रो सर्वोत्तम राज्य भनेका छन्। अब दोस्रो राज्य भनेको यो भयो। त्यसपछि गएर दोस्रो सर्वोत्तम राज्यको कानुनको सर्वोच्चता, मिश्रित राज्य, भौगोलिक स्थिति, पारिवारिक अवस्था, व्यक्तिगत सम्पत्ति अधिकार, जनसङ्ख्या र अब यहाँ जे जति कुरा लेखे पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा दोस्रो सर्वोत्तम राज्यमा उनले गरेको व्याख्या र the Republic पहिलो आदर्श राज्यमा उनले गरेको व्याख्यामा ठिक विपरीत कुराहरू पाइन्छ। के पाइन्छ त भने जस्तै मानिलिउँ सुरुमा हामी दार्शनिक राजाको कुरामा त भइहाल्यो, दार्शनिक राजामा कानुनद्वारा हामीले गराउन मिल्ने भन्ने कुरा चाहिँ दोस्रो सर्वोत्तम राज्यमा भनेका छन् भने आदर्श राज्यमा उनले चाहिँ के भनेका छन् भने दार्शनिक राजा हुनको लागि के हुनुपर्छ, शासकको अथवा सैनिकको गुण भएको हुनुपर्छ। त्यस्तो गुण भएको मान्छे मात्र के हुन्छ, शासकको गुण नभएको व्यक्ति दार्शनिक हुन सक्दैन भनेर भनेका छन् भने अब आदर्श राज्यमा उनले सम्पत्ति र परिवारको साम्यवाद शासक र सैनिक वर्गलाई लगाउनुपर्छ, उत्पादक वर्गलाई सम्पत्ति र शासकको यो सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन भनेका छन् भने दोस्रो सर्वोत्तम राज्यमा आएर उनी के भन्छन् भने सम्पत्ति र परिवार सबैले हासिल गर्न पाउनुपर्छ, सबैको के त यो नैसर्गिक अधिकार हो भनेर उनले त्यो विषयमा खुल्ला रूपले व्याख्या गरेका छन्। त्यसै गरेर अनि शिक्षाको सन्दर्भमा उनी के भन्छन् भने आदर्श राज्यमा त्यो शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न पाउनुपर्छ भनेका छन् भने उतातिर उत्पादक वर्गले शिक्षा हासिल गर्न पाउनु हुँदैन भनेर उनी आदर्श राज्यमा भनेका छन् भने यता आएर दोस्रो सर्वोत्तम राज्यमा उनी के भन्छन् भने सम्पूर्णले शिक्षा हासिल गर्न पाउनुपर्छ, चाहे शासक होस्, चाहे सैनिक होस्, चाहे त्यो उत्पादक वर्ग नै किन होस्, सम्पूर्ण वर्गले हासिल गर्न पाउनुपर्छ भनेर भनेका छन्। त्यस्तै न्यायको सन्दर्भमा जसले जे जानेको छ सोही अनुसार काम गर्नुपर्छ भनेर भनेका थिए भने यता आएर उनी दोस्रो सर्वोत्तम राज्यमा के भन्छन् भने होइन, काम त जसले गर्ने काम पनि अर्कोले पनि जानेको हुनसक्छ, अर्कोले गरेको काम अर्कोले जानेको हुनसक्छ, त्यसले गर्दा मैले काम जानेछु भनेर आफू बन्देज भएर बस्नु पर्ने अवस्था छैन। व्यक्ति भनेको स्वतन्त्र हुन्छ, उसले जे पनि गर्न सक्छ, अरूले गर्ने काम पनि गर्न पाउँछ, उसको अधिकार हो भनेर यहाँ व्याख्या गरेका छन् दोस्रो सर्वोत्तम राज्यमा। अनि जनसङ्ख्याको सन्दर्भमा आदर्श राज्यमा 5040 जनसङ्ख्याको कुरा गरेको छ भने दोस्रो सर्वोत्तम राज्यमा के भनेको छ भने जनसङ्ख्या भनेको राज्यलाई कति आवश्यक पर्छ त्यही आधारमा जनसङ्ख्या हुनुपर्छ भनेका छन्, यति उति भनेर व्याख्या गरेका छैनन्। त्यस्तै गरेर सम्पूर्ण कुराहरू ठिक विपरीत ढङ्गबाट आदर्श राज्य भनेका कुराहरू जे छन् त्यसको ठिक विपरीत ढङ्गबाट दोस्रो सर्वोत्तम राज्यमा व्याख्या गरिएको छ। भन्नुको अर्थ के कुरा हामी बुझौँ भन्दा त यहाँनिर भने दोस्रो सर्वोत्तम राज्यमा जे जति कुराहरू उनले व्याख्या गरे the lodge भन्ने पुस्तकमा प्लेटोले, त्यो सबै के छ त अलि स्वतन्त्र टाइपको होइन, अलिकति प्रजातान्त्रिक टाइपको चाहिँ व्याख्या भएको पाइन्छ, अलि वैज्ञानिक छ कि भन्ने लाग्छ। अनि उतातिर चाहिँ अलि चाहिँ आदर्शका कुराहरू बढी गरेको पाइन्छ आदर्श राज्यको सन्दर्भमा रिपब्लिक भन्ने पुस्तकमा लेखेको कुराहरूमा भने दोस्रो सर्वोत्तम राज्यमा आदर्शका कुरा अलिक कम मात्रामा व्याख्या गरेको पाइन्छ। यसरी हाम्रो आज चाहिँ प्लेटोको च्याप्टर पहिलो च्याप्टर सकिन्छ। अब यसपछि फेरि पुनः मैले त्यसपछि दोस्रो च्याप्टर the political थिङ्करको दोस्रो च्याप्टर यसपछि एरिस्टोटलको अथवा अरस्तुको पाठ ल्याएर आउनेछु, यसपछि फेरि आउनेछु। सो चाहिँ हामी अर्को चाहिँ भिडियोमा ल्याउनेछु। आजलाई यति नै गरौँ। हस्त तपाईँहरू सबैलाई नमस्कार। फेरि यस्तै गरेर फेरि पनि भेट्ने तपाईँहरूसँग बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार। यदि तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। अर्कै यस्तै खालको फेरि भिडियो ल्याएर फेरि तपाईँहरूमाझ आउनेछु। तबसम्मको लागि हस्त नमस्कार।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत BEd third year political science विषय लिएर पढ्ने विद्यार्थीहरूको लागि त्रिभुवन विश्वविद्यालयले बनाएको करिकुलम अनुसारको सिलेबस यहाँ प्रस्तुत गरेको छु, हेर्नुहोला। पक्कै पनि यो सिलेबस जुन यहाँ भिडियो बनाइएको छ यो तपाईहरुको लागि उपयोगी हुनेछ। यो method of teaching political science, political science education 432, यो चाहिँ बीएड थर्ड इयरको पोलिटिकल साइन्स विषय लिएर पढ्ने विद्यार्थीहरूको लागि यो सिलेबस हो। यसको code number political science education 432 हो। यो विषयको नाम method of teaching political science हो। यसमा पढ्नुपर्ने विषयहरू के के हुन्, कन्टेन्टहरू के के हुन् त भन्दा पहिलो च्याप्टरमा political science and political science education भनेको छ। यसमा definition of political science, changing concept of political science, scope of political science, relation of political science with other social science, history, geography, economics, sociology, anthropology and psychology, अनि अर्को meaning of political science education भनेर यो युनिट 1 मा पढ्नुपर्छ। त्यसै गरेर युनिट 2 मा setting objectives in political science education
भन्ने छ। यसमा educational objectives, curricular objectives, instructional objectives, differences between general and educational objectives। त्यसै गरेर युनिट 3मा पोलिटिकल साइन्स करिकुलम पढ्नुपर्छ। त्यस कन्टेन्ट अन्तर्गत concept of curriculum, elements of curriculum, importance of political science curriculum, factors affecting schools level political science curriculum, social studies र मोरल साइन्सको कुरा छ। Developing a model curriculum for school level in the context of Nepal यो पढ्नुपर्छ। त्यसै गरेर चौथो युनिटमा study of school level political science related curriculum, त्यसमा चाहिँ political science concept included in current school level curriculum, analytical study of current political science related course, social studies, moral science, त्यसको अब्जेक्टिभ्सहरू अनि स्कोप र सिक्वेन्सको बारेमा पढ्नुपर्छ। त्यस्तै गरेर युनिट 5मा टेक्स्ट बुकको बारेमा पढ्नुपर्छ। Concept of text book, text book भनेको के हो त्यसको बारेमा, त्यसको चाहिँ criteria of good text book, good text बुकको क्राइटेरियाहरू के के हुन्छ त्यो विषयमा, importance and use of a text book, text बुकको प्रयोगको बारेमा, यसको चाहिँ इम्पोर्टेन्टको बारेमा, महत्त्वको बारेमा, प्रयोगको महत्त्व के हुनसक्छ त्यो विषयमा, analytical study of current school level political science related text book, अहिले जुन टेक्स्ट बुकहरू स्कुल लेभलहरूमा गरेको छ यसको स्टडीको एनालाइटिकल स्टडी कस्तो छ त्यो विषयमा लेख्नुपर्ने हुन्छ र पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर युनिट 6मा methods of teaching political science, concept of teaching method, teaching method के हो त्यो कन्सेप्टको बारेमा, अनि लेक्चर मेथडको विषयमा हैन, त्यसको मिनिङ के हो, लेक्चर मेथडको पर्पोज के हो, मेरिट के हो, डिमेरिट के हो लेक्चर मेथडको, अनि सजेसन फर इफेक्टिभ युज, यसको सही इफेक्टिभ युज के हुनसक्छ त्यो सजेसनको विषयमा, डिस्कसन मेथडको बारेमा, त्यसको meaning, purpose, merit, demerits, kinds of discussion method प्रकारहरू, टिचर्स रोल के हुनसक्छ त्यसमा, सजेसन के हुनसक्छ त्यो विषयमा पढ्नुपर्ने हुन्छ। इन्क्वायरी मेथडको बारे त्यसको पनि meaning, purpose, process, merit, demerit, suggestion for effective use। त्यसै गरेर रिसेन्ट ट्रेन्ड, भर्खरको ट्रेन्डको अनुसार concept of reflective thinking strategies, concept of appreciative inquiry यो विषयमा पढ्नुपर्छ। त्यसपछि इन्स्ट्रक्सनल एड्सको बारेमा पढ्नुपर्छ, त्यो चाहिँ सातौँ च्याप्टरमा। सप्लिमेन्ट्री रिडिङ मेटेरियल्सको बारेमा पढ्नु पऱ्यो, मिनिङ, त्यसको इम्पोर्टेन्ट अनि युजको बारेमा, construction of various chart and graphs, graphs र चार्टहरूको बारेमा पढ्नुपर्छ। Organization chart, classification chart, tree chart, stream chart, tabulation chart, time chart, descriptive chart, pie chart, bar chart, यी चार्टहरूका बारेमा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर आठौँ च्याप्टरमा कम्युनिटी रिसोर्सेसको बारेमा पढ्नुपर्छ, फिल्ड ट्रिपको बारेमा पढ्नु पऱ्यो, पर्पोज, मिनिङ अफ फिल्ड ट्रिपको के हुनसक्छ, evaluation of field trip, field ट्रिपको evaluation के हुन्छ, रिसोर्स पर्सनको बारेमा पढ्नु पऱ्यो, पर्पोज, त्यसको skill necessary for using resource पर्सनको, necessary युजिङको resource पर्सनको बारेमा पढ्नु पऱ्यो। इभ्यालुएसन टेक्निक्सको बारेमा नौ च्याप्टरमा पढ्नुपर्ने हुन्छ। Concept of evaluation, types of evaluation techniques, formative evaluation, summative evaluation, इभ्यालुएसनको कुन कुन तरिकाले इभ्यालुएसन गर्न सकिन्छ, समेटिभ प्रोसेसहरू अनि त्यसै फर्मेटिभ प्रोसेसहरूको बारेमा पढ्नुपर्छ। Types of question test item, subjective क्वेसनहरू कस्तो खालको हुन्छ, short answer question, long answer question, अब्जेक्टिभमा multiple choice item भयो, म्याचिङ भयो, फिलिङ the blanks भयो, ट्रु फल्स भयो, यो बारेमा पढ्नुपर्ने हुन्छ। मिनिङ, त्यसको meaning, construction and use of specific चार्टको बारेमा, construction of test item from political science related course of स्कुलको बारेमा पढ्नुपर्छ। इन्स्ट्रक्सन प्लानिङको बारेमा पढ्नु पऱ्यो दसौँ च्याप्टरमा। Meaning of instruction planning, preparing of instruction planning, work plan, unit plan, research unit, teaching unit, lesson plan, यी बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरेर 11औँ chapter role of current political issue and events in teaching political साइन्सको बारेमा पढ्नुपर्छ। Current political issue, current political event, role and purpose of current political issue and event in teaching political science यो पढ्नुपर्छ। अनि 12 च्याप्टरमा माइक्रो टिचिङ एन्ड टिम टिचिङको बारेमा पढ्नुपर्ने हुन्छ। माइक्रो टिचिङ, त्यसको फर्मेट, मिनिङ, स्टेप्स, इम्पोर्टेन्ट, त्यसै गरी टिम टिचिङ, त्यसको मिनिङ, इम्पोर्टेन्टको बारेमा पढ्नुहुन्छ। यति पढेपछि बिएड थर्ड इयरको 432को यो सिलेबस, 432को सिलेबस कम्प्लिट हुन्छ। अब आउँछ यसपछि 433को सिलेबस। 433को सिलेबसमा हामीले पढ्नुपर्ने कुराहरू, त्यसको कन्टेन्टहरूमा के के पढ्नुपर्छ भनेर पहिलो च्याप्टरमा इन्ट्रोडक्सन टु पोलिटिकल म्यानेजमेन्ट, म्यानेजमेन्टको इन्ट्रोडक्सनका विषयमा, त्यसको कन्सेप्ट, त्यसको स्किल, रोल, यस्तो interrelation between politics and म्यानेजमेन्टको कुराहरू, contribution management theory in political management, त्यो दोस्रो युनिटमा पढ्नु पऱ्यो। त्यस्तै गरेर तेस्रो युनिटमा modern approaches in political party management भन्ने छ। त्यसपछि गएर चौथो युनिटमा हामीले पढ्नुपर्छ पोलिटिकल लिडरसिपको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर पाँचौँ युनिटमा forms of government and political management in Nepal भन्ने छ, यो पढ्नुपर्छ। अनि छैटौँ युनिटमा major political parties and party system in Nepal, नेपालको पार्टी सिस्टम र मेजर पोलिटिकल पार्टीको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर सातौँ च्याप्टरमा कन्फ्लिक्ट म्यानेजमेन्ट नेपाल, नेपालको कन्फ्लिक्टलाई म्यानेजमेन्ट गर्ने तरिका के हुनसक्छ राजनीतिको विषयमा, यो पढ्नुपर्ने हुन्छ। त्यसपछि आठौँ च्याप्टरमा इस्यु, त्यसको issue, crisis, opportunity and challenge of political management, political म्यानेजमेन्टको इस्युहरू, मुद्दाहरू, क्राइसिसहरू यसको के हुन्छ, अपर्च्युनिटी के छ त, च्यालेन्जेस के छ, चुनौतीहरू के के छन्, यी विषयमा इस्यु अफ पोलिटिकल म्यानेजमेन्टको के हो, यो विषयमा पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अनि अर्को चाहिँ पार्ट 2 भनेर रिसर्चको विषय आएर छ। रिसर्चमा यसमा जोडेको छ पोलिटिकल म्यानेजमेन्ट रिसर्च भन्ने विषय भएको हुनाले यसमा चाहिँ पोलिटिकल म्यानेजमेन्टलाई पार्ट 1मा राखेको छ भने पोलिटिकल रिसर्चलाई चाहिँ पार्ट 2मा राखेको छ। यसरी पार्ट 2मा गरेर 9 च्याप्टरमा रिसर्चको 9 च्याप्टर पढ्नुपर्ने हुन्छ रिसर्चको बारेमा। Research proposal and report writing in political management, political राइटिङमा research proposal कसरी लेख्ने, रिपोर्ट राइटिङ कसरी लेख्ने भन्ने विषयमा पढ्नुपर्ने हुन्छ 9 च्याप्टरमा। त्यसपछि गएर यति पढ्यो भने हाम्रो टोटल के हुन्छ त भन्दा यो पोलिटिकल म्यानेजमेन्ट रिसर्च भन्ने विषय सकिन्छ। 9वटा च्याप्टर छ टोटल। त्यस्तो यसको चाहिँ कोड हो पोलिटिकल साइन्स एजुकेसन 433 कोड हो भने यसको पास मार्क 28 गरिएको छ। त्यसमा चाहिँ यसमा 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्कमा 20 पूर्णाङ्कको प्र्याक्टिकल हुन्छ भने 80 पूर्णाङ्कको थ्योरी हुन्छ। 80मा 28 ल्यायो भने पास हुन्छ भने 20मा 8 ल्यायो भने पास हुन्छ। पिरियड पर विकको 6वटा राखिएको छ। Total period 130 time plus 50 period भनेर छ, 180 गरेको छ। टाइम पर पिरियड 55 मिनट भनेको छ। एउटा चाहिँ विषय एक दिनको लागि 55 मिनट पढाउनुपर्छ भनेको छ। यसरी चाहिँ सिलेबस तयार गरिएको छ करिकुलमले, टियुको करिकुलमले, करिकुलम बोर्डले चाहिँ यसरी सिलेबस तयार गरेको छ। त्यसै गरेर यो 433 भयो। अब 414 मेजर विषयको लागि फेरि 434 छ। तिनवटा विषय मेजरमा पढ्नुपर्ने हुन्छ। 433, 434। अब 434मा पढ्नुपर्ने कुरा अर्को विषय के हो त भने तिनवटामा एउटा चाहिँ अर्को चाहिँ कन्टेम्पोरेरी पोलिटिकल इस्यु भन्ने विषय पढ्नुपर्छ। 434 हो यसको मेजर को कोड नम्बर। यसमा पनि 20 नम्बरको प्र्याक्टिकल हुन्छ, 80 नम्बरको थ्योरी हुन्छ। जसमा कन्टेन्टहरू 80 नम्बरको जुन थ्योरी छ त्यसको कन्टेन्टहरू यसरी राखिएको छ। युनिट 1मा introduction to contemporary political and civics, contemporary politics and सिभिक्सको बारेमा इन्ट्रोडक्सन छ। एक नम्बरमा हामीले पढ्नुपर्ने हुन्छ पहिलो युनिटमा। दोस्रो युनिटमा national and international provision and practice of civic rights, civic राइटको विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा गरिएको प्र्याक्टिसहरू के के हो भन्ने विषयमा पढ्नुपर्ने हुन्छ दोस्रो युनिटमा। त्यस्तै गरेर अब तेस्रो युनिटमा रेस्पोन्सिबिलिटी अफ the state, राज्यको उत्तरदायित्व के हो भन्ने विषयमा तेस्रो युनिटमा पढ्नुपर्ने हुन्छ। चौथोमा सिभिक एजुकेसनका विषयमा पढ्नुपर्ने हुन्छ। त्यसपछि गएर पाँचौँ च्याप्टरमा contemporary political and civic issue, contemporary political and civic इस्युको बारेमा पढ्नुपर्ने हुन्छ पाँचौँ च्याप्टरमा। त्यसपछि गएर छैटौँ च्याप्टरमा हामीले पढ्नुपर्ने हुन्छ। छैटौँ च्याप्टरमा प्रोजेक्ट वर्कका बारेमा पढ्नुपर्ने हुन्छ। हामीले प्रोजेक्ट वर्क कसरी तयार गर्ने, के गरेर तयार गर्ने, त्यसको तरिकाहरू के हो भन्ने विषयमा project work of contemporary political issue, political इस्युमा project work कसरी तयार गर्नुपर्छ, त्यसको लागि हामीले कुन तरिकाले तयार गरेपछि प्रोजेक्ट तयार हुन्छ भन्ने विषयमा प्रपोजल एन्ड रिपोर्ट राइटिङको केस स्टडीको प्रोजेक्ट बनाउने तरिकाको बारेमा, इन्ट्रोडक्सनको बारेमा, रिभ्यूको बारेमा यहाँ सिकाइएको छ, यहाँ लेखिएको छ उसमा सिलेबसमा, त्यो अनुसार पढाउनु पर्ने हुन्छ। यति गरेपछि पोलिटिकल साइन्सको कन्टेम्पोरेरी पोलिटिकल इस्यु 434 पनि सकिन्छ। अब आयो माइनर, यो त मेजर विषयका लागि तिनवटा विषय भयो, एउटा विषय भयो कन्टेम्पोरेरी पोलिटिकल इस्यु, अर्को चाहिँ पोलिटिकल म्यानेजमेन्ट एन्ड रिसर्च भन्ने भयो, अनि अर्को teaching practice in political science भन्ने। यो तिनवटा विषय मेजर विषय पढ्नेहरूका लागि पढ्नुपर्ने हुन्छ भने माइनर विषयको लागि एउटा मात्रै विषय पढ्नुपर्ने हुन्छ। त्यो विषय भनेको कन्टेम्पोरेरी पोलिटिकल इस्यु हो। जसरी यहाँ कन्टेम्पोरेरी पोलिटिकल इस्युको सिलेबस चाहिँ सेम हो, तर फरक यति मात्रै हो कि यसको चाहिँ code number, course number political science education 434 यहाँ छ भने यसको उसको चाहिँ कोर्स नम्बर के हुन्छ त भने पोलिटिकल साइन्स एजुकेसन 439 छ। त्यति मात्रै फरक छ जुन यहाँ छ देखाइएको छ, हेर्नु। जस्तै यो 439 भयो, यो चाहिँ अब यो 439 contemporary title contemporary political issue minor भनेको छ, यो माइनरका लागि हो। यो 439 छ नि, यो माइनरका लागि हो भने यही 439 ठाउँमा 434 भयो भने यो के हुन्छ, मेजरका लागि हुन्छ। सबै सिलेबसको कुराहरू सबै हो, कन्टेन्टहरू सब हुबहु सेम हो, तर यति मात्र फरक हो कि खालि यसको चाहिँ कोड फरक छ। माइनरका लागि यही चाहिँ 434 हुन्छ भने मेजरका लागि यही नै 439 हुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आजलाई यति नै गरौँ। हस् त, नमस्कार। त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएड फोर्थ इयरमा पढ्ने पोलिटिकल साइन्स लिएर पढ्ने विद्यार्थीहरूका लागि त्रिभुवन विश्वविद्यालयको करिकुलम अन्तर्गत सिलेबस यस्तो रहेको छ, जुन मैले भिडियो बनाएर यहाँ प्रस्तुत गरेको छु। सिलेबस यस प्रकार छ। यो मेजर विषय लिनेहरूका लागि कोड नम्बर 445 र कोड नम्बर 446 दुईटा विषय पढ्नुपर्ने हुन्छ। कोड नम्बर 445मा human rights and social justice भनेर पढ्नुपर्छ, जुन मेजरहरूका लागि हो। माइनरहरूका लागि human rights and social justice पढ्नु पर्दैन। माइनरहरूका लागि इलेक्सन पोलिटिक्स इन नेपाल भन्ने विषय पढ्नुपर्छ, जुन चाहिँ 449 कोड रहेको हुन्छ। त्यो हामी पछि बताउने छु। अहिले human rights and social justice जुन मेजर विषय लिएकाहरूका लागि पढ्नुपर्ने हुन्छ, त्यसको कोड रहेको छ कोर्स पोलिटिकल साइन्स एजुकेसन 445 code हो यसको। यसको कन्टेन्टहरू के के पढ्नुपर्छ यो तलपट्टि छ, हेरौँ। युनिट 1मा ह्युमन राइट्सका विषयमा पढ्नुपर्ने छ, त्यसको मिनिङ, ओरिजिन एन्ड ग्रोथ, अनि त्यसको scope, objective, characteristics, evolution of the human rights भनेर पढ्नुपर्छ भने सेकेन्ड युनिटमा युनाइटेड नेसन्स एन्ड ह्युमन राइट्सको विषयमा पढ्नुपर्ने हुन्छ। Human rights under the UN Charter 1948, Universal Declaration of Human Right 1948, International Covenant on Economic, Social and Cultural Rights 1966, the International Covenant on Civic and Political Rights 1966, Role of United Nation for Human Rights भन्नु पढ्नुपर्छ। त्यस्तै गरेर युनिट 3मा United Nation and International Peace and सोसाइटीको विषयमा पढ्नुपर्छ। युनिट 4मा सोसियल जस्टिसको विषयमा पढ्नुपर्छ भने युनिट 5मा थ्योरिटिकल फाउन्डेसन अफ सोसल जस्टिसको विषयमा पढ्नुपर्छ। युनिट 6मा सोसियल जस्टिस एन्ड एजुकेसनका विषयमा पढ्नुपर्छ। त्यसै गरेर युनिट 7मा social movement and social justice in Nepal भनेर पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर युनिट 8मा नेपाल एन्ड ह्युमन राइट्स भनेर पढ्नुपर्ने हुन्छ। युनिट 9मा नेपाल एन्ड सोसियल जस्टिस भनेर पढ्नुपर्छ। यति 9वटा युनिट पढिसकेपछि यो विषय सकिन्छ। त्यसपछि आउँछ अर्को विषय, यसको कोड 445 थियो भने यसपछिको कोड 446 पढ्नुपर्ने हुन्छ। 446मा हामीहरूले पढ्नुपर्ने विषय, मेजर विषयले पढ्नुपर्ने इलेक्सन पोलिटिक्स अफ नेपाल भनेर पढ्नुपर्छ। यसको 446 छ।
यसको चाहिँ 100 नम्बरकोमा 80 नम्बरको थ्योरी आउँछ भने 20 नम्बरको प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। मेजर विषयहरूले दुईटैमा ह्युमन राइट्स एन्ड सोसल जस्टिसमा पनि र अर्को चाहिँ इलेक्सन पोलिटिक्स इन नेपाल दुईटै विषयमा 80 नम्बरको थ्योरी र 20 नम्बरको प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। माइनर विषय एउटा मात्रै पढाइ हुने भएको हुनाले माइनर विषय लिएकाहरूले पनि 20 नम्बरको प्र्याक्टिकल र 80 नम्बरको थ्योरी गर्नुपर्ने हुन्छ। त्यो केमा गर्नुपर्छ त भन्दा इलेक्सन पोलिटिक्स इन नेपालमा मात्रै गर्नुपर्ने हुन्छ। यो विषय माइनर विषय लिएकाहरूले पढ्नु पर्दैन human rights and social justice भन्ने विषय। त्यसले गर्दा उहाँहरूले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुँदैन, न थ्योरी गर्नुपर्छ न त प्र्याक्टिकल नै गर्नुपर्छ। अब चाहिँ election politics in Nepal major विषय लिएकाहरूले पढ्नुपर्ने कन्टेन्टहरूको बारेमा एकचोटि हेरौँ। कन्टेन्टमा फर्स्ट युनिटमा इन्ट्रोडक्सन अफ इलेक्सनको विषयमा पढ्नुपर्ने हुन्छ। सेकेन्ड युनिटमा टाइप्स अफ इलेक्सनको विषयमा पढ्नुपर्ने हुन्छ। थर्ड युनिटमा इलेक्सन सिस्टमका विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरेर फोर्थ युनिटमा इलेक्सन सिस्टम इन नेपालका विषयमा पढ्नुपर्ने हुन्छ। त्यसपछि पाँचौँ च्याप्टरमा Election Commission of Nepal, Election Commission निर्वाचन आयोगका विषयमा पढ्नुपर्ने हुन्छ। नेपालको निर्वाचन आयोगको विषयमा पाँचौँ च्याप्टरमा। यति पढ्यो भने इलेक्सनको विषय सकिन्छ। यसबाट इलेक्सनको यो विषयहरूबाट जस्तै यो पाँचवटा इलेक्सन कमिसन अफ नेपाल, नेपालको निर्वाचन आयोगको कुरा यो पाँचौँ च्याप्टरमा छ। त्यसपछि गएर चौथो च्याप्टर, यो तेस्रो च्याप्टर, दोस्रो च्याप्टर र पहिलो च्याप्टर यति पढ्यो भने इलेक्सन पोलिटिक्स अफ नेपालको विषय सकिन्छ। यो भनेको 446 मेजरका लागि हो। यही चाहिँ मेजरको 446लाई माइनरहरूले एक कोडलाई 449 भनेर पढ्नुपर्ने हुन्छ। कोड चाहिँ फरक छ। यहाँ चाहिँ मेजरहरूका लागि 446 राखिएको छ भने माइनरहरूको लागि यही चाहिँ विषय 449 भनेर राखिएको छ। यसको पनि अरू अरू इयरको जस्तै मेजरहरूको जस्तै सिलेबस सेम हो, सबै कन्टेन्टहरू सबै सेम छ। खालि फरक मात्र यो छ कि 440 यसमा छ भने माइनरहरूका लागि राखिएकोमा 449 लेखेको छ। अरूभित्रको कन्टेन्टहरू सेम पढ्नुपर्ने हुन्छ, कुनै फरक छैन। जस्तै यहाँ हेर्न सकिन्छ, यहाँ छ अर्को 449 लेखिएको पनि छ। Course title election politics in Nepal, course number political science education 449, अघि 446 थियो, अहिले यहाँ 449 लेखेको माइनरहरूका लागि हो। एउटा विषय मात्रै माइनरहरूले पढ्नुपर्ने हुन्छ। त्यो यसमा पनि अरू सम गर्नुपर्ने कुरा सेम हो सबै। जस्तै 80 नम्बरको थ्योरी हुन्छ भने 20 नम्बरको प्र्याक्टिकल हुन्छ। अनि अब यसमा अब कन्टेन्टको कुराहरू पनि सेम छ, कुनै फरक छैन। उमा पाँचवटा कन्टेन्ट थियो भने 446मा यसमा पनि पाँचवटा छ, हेर्नु सक्नुहुन्छ। Unit 1, unit 2, types of election unit 2मा छ। त्यसपछि गएर इलेक्सन सिस्टम छ, इलेक्सन सिस्टम इन नेपालको बारेमा छ। त्यसपछि इलेक्सन कमिसन अफ नेपाल, यो 5 च्याप्टरसम्म अघि नै थियो भने यसमा पनि माइनरहरूका लागि पनि पढ्नुपर्ने कन्टेन्टहरू सेम छ, कुनै फरक छैन। यति पढेपछि यो सिलेबस त्रिभुवन विश्वविद्यालयको करिकुलमले अनुसार निक्लिएको सिलेबस हो। यति पढेपछि बिएड फोर्थ इयरको विद्यार्थी, पोलिटिकल साइन्स लिएर विद्यार्थीहरूको लागि यो सिलेबस रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। आजलाई हस्त नमस्कार, फेरि भेटौँला, नमस्कार। सबैमा नमस्कार। यसभन्दा अघि हामीले बिएड फर्स्ट इयरको पोलिटिकल थिङ्कर अन्तर्गत उक्त विषयको प्लेटोको पाठ च्याप्टर 1मा प्लेटोको पाठको बारेमा जानकारी हासिल गऱ्यौँ र त्यो विषयमा हामीले योभन्दा पहिले पढ्यौँ। आज हामी दोस्रो पाठ अरस्तुको पाठमा पढ्न गइरहेका छौँ। सो विषयमा आज हामी पढ्छौँ। अरस्तुको पाठ दोस्रो पाठमा अरस्तुलाई अङ्ग्रेजीमा एरिस्टोटल भनिन्छ। सो पाठमा हामीले उनको अध्याय 2 अरस्तु, उनको जन्म ईसापूर्व 384मा भएको थियो भने ईसापूर्व 322मा उनको मृत्यु भएको थियो।
उनको जीवनीको सन्दर्भमा भन्नुपर्दा ईसापूर्व 384मा एथेन्सको स्टागिरामा उनको जन्म भयो। उनका बुवाको नाम निकेमेलस मेकल थियो, मेसिडोनियाका राजा थिए, उनी वैद्य थिए। प्रारम्भमा जीवनशास्त्र र चिकित्साशास्त्रको अध्ययन गरे तापनि बुवाको मृत्युपछि 188 वर्षको उमेरमा प्लेटोको एकाडेमीमा उनले अध्ययन गरेका थिए। त्यसै गरेर गुरु प्लेटोको मृत्युपछि 12 वर्षसम्म विभिन्न राज्यको भ्रमण गरे उनले। अरस्तुका यसबाट हामीले एउटा कुरा के बुझौँ भने अरस्तुका गुरु प्लेटो थिए भने प्लेटोका चेला अरस्तु हुन् भन्ने कुरा यसबाट हामी सिद्ध हुन्छ, हामीले यो कुरा बुझ्नु पर्यो। ईसापूर्व 346मा मेडिनोनियाका राजा फिलिपले आफ्ना सिकन्दरको परीक्षणका लागि अरस्तुलाई मेडिडोनियामा बोलाएका थिए। सिकन्दरको परीक्षणपछि एथेन्स फर्किएर लुकियोन नामक स्कुल स्थापना गरे अरस्तुले। यो उनको जीवनीको कुराहरू भयो, उनले के के गरेका थिए जीवनीका सन्दर्भमा कुराहरू छन्। यसमा एउटा कुरा के विचार पुर्याउनुपर्छ भने अरस्तुले लेखेको एकदम विश्वविख्यात एउटा पुस्तक छ जसलाई पोलिटिक्स भनिन्छ। त्यो विश्वविख्यात पोलिटिक्स नामक पुस्तकका लेखक अरस्तु हुन् र अरस्तुलाई अर्को पनि के भनेर चिनिन्छ भने उनी राजनीतिशास्त्रको पिताको नामले पनि परिचित छन्। The father of political science भनेर पनि अरस्तुलाई चिनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा यो हो। अरस्तुको भ्यू। अब हामी जान्छौँ राज्यको उत्पत्तिका सन्दर्भमा अरस्तुको विचार के हो भन्ने कुरा पढ्न जान्छौँ। राज्यको उत्पत्तिका सन्दर्भमा अरस्तुको विचारमा उनले के भन्छन् भने राज्यको उत्पत्तिको प्रथम एकाइ वा भाग भनेको मानिस हो। मानिसबाट परिवारको सिर्जना अनि समुदाय, गाउँ, नगर र पछि राज्यको उत्पत्ति भएको छ भन्ने कुरा गर्छन्। उनी के भन्छन् भने जब यो संसारमा मानिस नै थिएन भने राज्य कहाँबाट भयो? राज्य मानिसको प्रमुख एकाइ हो। राज्य मानिसको प्राकृतिक प्रवृत्तिकै आधारमा तयार भएको मानवीय सङ्गठन हो भनेर भन्छन्। मान्छेको प्राकृतिक प्रकृति जुन थियो, मान्छेले को चाहना भयो, राज्यको चाहना मानिसले गर्यो अनि मात्र राज्यको उत्पत्ति भएको हो। मान्छेले यदि राज्यको चाहना गर्थेन भने राज्यको उत्पत्ति हुँदैन थियो भन्ने अरस्तुको विचार छ। अरस्तु प्लेटोका शिष्य थिए। उनी आफ्ना गुरुसँग धेरै कुराबाट प्रभावित भएका थिए, तर अध्ययन पद्धतिका दृष्टिले प्लेटो र अरस्तुका बीच धेरै ठुलो भिन्नता रहेको पाइन्छ। प्लेटोले आफ्ना सिद्धान्तहरूको प्रतिपादन गर्दा कल्पनाको आधारलाई प्रमुख आधार मानेका छन् भने सहारा लिएको देखिन्छ भने आदर्श राज्य स्थापना सम्बन्धी प्लेटोको परिकल्पना यसको उत्कृष्ट नमुना पनि रूपमा मान्न सकिन्छ। प्लेटोले जहिले पनि कल्पनामा डुबेर आफ्नो विचारहरू पोखेको पाइन्छ। उनी आदर्शका कुराहरू बढी गरेको पाइन्छ भने प्लेटो यसको ठ्याक्कै विपरीत, प्लेटोको विपरीत अरस्तुले आफ्ना विचारहरू पोखेको पाइन्छ। प्लेटोले यसमा इतिहास र पर्यवेक्षण पद्धतिको पूर्ण रूपले व्यवस्था गरेको पाइन्छ। अरस्तु बाल्यकालदेखि नै विज्ञान प्रेमी मानिस हुन्। उनी विज्ञानलाई बढी महत्त्व दिन्थे। उनी तथ्यको सम्मान गर्दथे र त्यसको आधारमा हरेक विषयको परीक्षण गर्न इच्छुक हुन्थे। जबसम्म तथ्य हुँदैन, जबसम्म प्रमाण हुँदैन, तबसम्म कुनै पनि कुराहरू सत्य र हुँदैन भन्ने कुरामा विश्वास गर्ने खालका थिए अरस्तु। अरस्तु र प्लेटोमा धेरै भिन्नता छ। यसै कारण अरस्तुले गुरु प्लेटोको पदचिन्ह कल्पना प्रधान पद्धतिलाई छोडी आफ्ना समकालीन र भूतकालीन राजनीतिक संस्थाहरूको पर्यवेक्षण र अध्ययन गर्ने काम गरेका थिए। आफ्नो विश्वप्रसिद्ध ग्रन्थ पोलिटिक्सको रचना गर्दा लगभग 200वटा संविधानको अध्ययन गरेबाट यस कुराको पुष्टि हुन्छ। उनी जहिले पनि कम्पेरेटिभ, यसको मतलब के त भने उनी जहिले पनि कम्पेरेटिभ मेथडलाई महत्त्व दिन्थे। कुनै पनि कुराहरू कम्पेयर नगरिकन, तुलना नगरिकन, सत्य कुरा के हो पत्ता नलगाइकन वास्तवमा यो नै ठिक हो भनेर भन्न सकिँदैन, कल्पनाको आधारमा आदर्शका कुराहरू मात्र गरेर हुँदैन भन्ने विचार अरस्तुको थियो। अरस्तुको विचार प्लेटोको भन्दा भिन्न खालको थियो। अरस्तु आदर्शवादी विचार चिन्तक मानिन्छन् भने प्लेटो आदर्शवादी चिन्तक मानिन्छन् भने अरस्तु आदर्शवादी चिन्तक नभइकन वैज्ञानिक चिन्तकको रूपमा मानिन्छन्। उनीभन्दा अलिक फरक खालको चिन्तकको रूपमा देखिन्छन्। अरस्तुको राज्यको विचारमा के छ भने अरस्तुले आफ्नो प्रसिद्ध ग्रन्थ पोलिटिक्सको पहिलो भागमा राज्यको उत्पत्ति, त्यसको स्वरूप, उद्देश्य एवं लक्ष्यको सम्बन्धमा अत्यन्त सुन्दर किसिमले वर्णन गरेका छन्। त्यसको परिचय संक्षेपमा यसरी गर्न सकिन्छ। राज्यको उत्पत्तिको सन्दर्भमा राज्यको उत्पत्ति किन भयो, कसरी भयो, के को निम्ति भयो भन्ने सम्बन्धमा प्लेटो र अरस्तुको विचार धेरै नजिक।
नजिक छन्। प्लेटोका अनुसार मानिसका आवश्यकताहरू एक्लै पूर्ति हुँदैन, व्यक्तिले आफ्नो इच्छा आफै पुरा गर्न सक्दैन, त्यसको निम्ति अर्काको सहयोगको जरुरीमा ठान्छ मान्छेले। यसले गर्दा मानिसले समाज वा राज्यको निर्माण गरेको हो। प्लेटो के भन्छन् भने व्यक्तिले आफ्ना आवश्यकता पुरा गर्नका लागि राज्यको निर्माण गर्यो व्यक्तिले भन्ने कुरा गर्छन्। अरस्तु पनि यस्तै कुरालाई जोड दिएर के भन्छन् भने राज्य जीवन सुरक्षाको निम्ति अस्तित्वमा आयो, यो उत्तम जीवन प्राप्तिको निम्ति सदा कायम रहनेछ भनेका छन्। यसको अर्थ लगभग लगभग मिल्न जान्छ। अरस्तु पनि भन्छन् मानिसको आवश्यकताका लागि राज्यको उत्पत्ति भएको भनेर प्लेटोले भनेका छन् भने अरस्तु पनि के भन्छन् भने मान्छेको सुरक्षाको निम्ति अस्तित्वमा आएको राज्य हुँदैन थियो भने मान्छेको सुरक्षा हुँदैन थियो भन्ने किसिमको विचारहरू व्यक्त गरेको पाइन्छ राज्यका सन्दर्भमा। अरस्तुले राज्यलाई एक स्वाभाविक संस्थाको रूपमा लिएका छन्। मानिस जब संसारमा आयो त्यसपछि उसले स्वाभाविक रूपले एउटा के परिकल्पना गर्यो, समाजको निर्माण भयो। समाजको निर्माण भइसक्यो, त्यो समाजमा अशान्ति भइदिएपछि अनि समाजलाई शान्तिमय बनाउनको लागि सामाजिक संस्था हुँदै यो पछि राज्यको निर्माण भयो, जुन मान्छेको आफ्नै के हो त चाहना हो, मान्छेको आवश्यकता हो भनेर अरस्तुले आफ्नो विचार स्वाभाविक रूपले लिएका छन्, स्वाभाविक संस्थाको रूपमा लिएका छन्। यो एकदम नेचुरल्ली कुरा हो, चाहिएको आवश्यकता हो, नेचुरल एसोसिएसन हो भनेर राज्यलाई मान्दछन् अरस्तुले। उनको दृष्टिमा मानिसको सामूहिक जीवनको यात्रा परिवारबाट सुरु भएको हो। परिवार मानिसका भौतिक आवश्यकता पूर्तिको लागि पहिलो खुड्किला हो। परिवार भयो, त्यसपछि मानिसबाट परिवार भयो, परिवारले परिवारको अथवा मानिसका व्यक्तिगत आवश्यकता पुरा गर्नका लागि राज्यको आवश्यकता महसुस गरियो अनि राज्यको उत्पत्ति भयो भनेर अरस्तुले बताएका छन्। परिवारबाटै राज्यको अङ्कुरण भएको मानिन्छ, किनभने परिवारको मूलीले एक शासकको भूमिका निर्वाह गर्दछ। त्यसैले परिवार एक स्वाभाविक संस्था मानिन्छ। सन्तानमा भएको बुद्धिले विभिन्न परिवारको जन्म हुँदै जान्छ र अनेक गाउँहरूको निर्माण हुँदै जान्छ। परिवारहरूबाट गाउँको निर्माण हुन्छ। गाउँलेहरूले मात्र मानिसको मानसिकता अवस्था पूर्ति नहुँदा राज्य वा समाज निर्माण हुन गएको हो भन्छन्। उनले के भन्छन् भने व्यक्तिबाट परिवार बन्यो, परिवारबाट गाउँ बन्यो, गाउँबाट समुदाय, समुदायबाट गाउँ समाज हुँदै अनि त्यसपछि त्यतिले मात्र के भयो त भने व्यक्तिका आवश्यकता पुरा हुन नसकेपछि त्यसपछि बिस्तारै के भयो त भने राज्यको उत्पत्ति हुन गएको हो भन्ने धारणा अरस्तुको रहेको पाइन्छ। त्यस्तै गरेर राज्यको प्रकृतिको सन्दर्भमा उनले अरस्तुले कुरा गर्छन्, राज्य वा समाजभन्दा बाहिर मानिस बाँच्न सक्दैन, बाँच्यो भने कि पशु हुन्छ वा ईश्वर मानिस चाहिँ होइन, किनभने अरस्तु तर्कले राज्य एउटा प्राकृतिक समुदाय हो भन्छन्। उनी के भन्छन् भने राज्य वा शासनभन्दा बाहिर मानिस बाँच्न सक्दैन, कि जङ्गलमा मानिसले बाँच्न सक्दैन, यदि त्यो जङ्गलमा बाँच्छ भने त्यो मानिस होइन, त्यो पशु हो भन्छन्। त्यसैले तर मानिस कहिले पनि पशु हुन सक्दैन, ईश्वर हुन सक्दैन। भन्नुको अर्थ के त भने ईश्वर चाहिँ हामी भन्न मिल्दैन, जङ्गलमा बस्यो भन्दा ईश्वर भन्न मिल्दैन, किनभने ईश्वर मानिस हुन सक्दैन। ईश्वर हुनका लागि त जन्म र मरणको दोषातबाट सदाको लागि उम्किएको हुनुपर्छ, त्यस कारण त्यो ईश्वर होइन। तर त्योमा के हो त, यदि जङ्गलमा बस्छ भने त्यो पशु हो, मानिस हो भने त उसलाई राज्यको आवश्यकता पर्छ, उसलाई समाजको आवश्यकता पर्छ, उसलाई परिवार चाहिन्छ भनेर राज्यको प्रकृतिको कुरामा अरस्तुले आफ्नो विचार पोकेको पाइन्छ। अब राज्य व्यक्तिभन्दा पहिलो हो भन्छन्। भन्नुको अर्थ भने राज्यभन्दा पहिला, राज्य व्यक्तिभन्दा पहिलो हो भन्नुको अर्थ के भने अरस्तुका अनुसार राज्यको अस्तित्व व्यक्तिको भन्दा अघि थियो। ऐतिहासिक क्रमको आधारमा मानिसको जन्म पहिला राज्यको पछि हुन्छ, तर अरस्तुको विचारमा राज्यको जन्म मानिसभन्दा पहिलो भएको मानिन्छ। उनी के भन्छन् भने मानिसभन्दा पहिला नै राज्य तयार भइसकेको छ, किन मानिसकै आवश्यकता पुरा गर्नका लागि राज्यको उत्पत्ति भएको हो भनेर अरस्तु भन्छन्। राज्यमा रहेर नै मानिस वास्तविक मानिस भएको हो। राज्यको अभावमा मानिसको कल्पना पनि गर्न सकिँदैन। राज्य स्वयंमा पूर्ण संस्था हो, मानिस त्यसको अंश मात्रै हो। त मानिस के त भने राज्यमा बस्ने एउटा अंश मात्रै हो, राज्य चाहिँ त्यसको पूर्ण संस्था हो। मानिसभन्दा अगाडि राज्य तयार भइसकेको थियो र त्यसपछि मान्छे गएर के भन्छ राज्यमा बसेको हो। भन्नुको त्यो राज्य भनेको उनले यसरी भनिरहँदा एउटा कुरा हामीले के बुझ्नुपर्ने भने राज्य भनेर उनले एउटा संस्थाको रूपमा एउटा भूमिलाई भनेका छन्। भन्नुको त कुनै एउटा सीमा, एउटा कुनै भूमिको कुनै सीमालाई उनले राज्यको कल्पना गरेको पाइन्छ। त त्यो भूमि, त्यो सीमा के त भने पृथ्वीको उत्पत्ति भइसकेपछि स्वाभाविक रूपले राज्यको उत्पत्ति भयो। भन्नुको अर्थ भने पृथ्वीमै हो राज्य भएको, त्यसले पृथ्वीको उत्पत्ति हुनु भनेकै राज्यको उत्पत्ति हुनु हो। पहिला राज्यको उत्पत्ति भयो, त्यसपछि बल्ल त्यहाँ के भयो त पृथ्वीको उत्पत्ति भइसकेपछि मानिसको उत्पत्ति भयो नि त। त्यसकारण के त भन्दा राज्य पहिला हो, मानिस के भयो त पछि भएको। भन्नुको अर्थ भने पृथ्वीको उत्पत्ति पहिला भयो, मानिस पछि भयो। पृथ्वीको उत्पत्ति यदि हुँदैन थियो भने मानिसको कल्पना पनि गर्न सकिँदैन थियो होला। त्यसकारण पृथ्वीको उत्पत्ति भइसकेपछि यहाँ मानिस बस्न योग्य भइसकेपछि मानिसको के भएको त उत्पत्ति भएको पाइन्छ भनेर उनी चाहिँ राज्यलाई एक किसिमले केसँग जोडेको जस्तो देखिन्छ त भने जमिनसँग, जग्गासँग अथवा राज्यको भूबनोटसँग, उनको एरियासँग हैन, कुनै एउटा भागसम्मको क्षेत्रलाई राज्यको रूपमा मान्छन् र यो स्वाभाविक संस्था हो, यो चाहिँ के त पूर्ण संस्था हो भनेर भन्छन्। राज्य सर्वोच्च समुदाय भन्नुको त राज्य सबभन्दा ठुलो समुदाय हो भनेर राज्यको सन्दर्भमा उनी कुरा गर्छन्। राज्य एक आत्मनिर्भर समुदाय पनि हो भन्छन् अरस्तुले। त्यसै गरेर राज्यको स्वभाव आङ्गिक हुन्छ। राज्य साझा उद्देश्यको निम्ति साझा सङ्गठन भनेको त सम्पूर्णको साझा उद्देश्य पुरा गर्ने ठाउँ भनेकै राज्य हो। राज्य हुँदैन थियो भने व्यक्तिका साझा उद्देश्य पुरा हुन सक्दैन थिए भनेर अरस्तुले आफ्नो विचार पोखेका छन्। राज्य परिवार दुवै प्राकृतिक संस्था हुन्। राज्य पनि प्राकृतिक संस्था हो, परिवार पनि के हो त प्राकृतिक संस्था हो। भन्नुको अर्थ के भने दुवै प्रकृतिबाट नै यो चाहिँ हुनुपर्छ, प्रकृतिबाट नै यसलाई के त स्वाभाविक रूपले बनाइएको संस्था हो। परिवार पनि आवश्यक हो, राज्य पनि आवश्यक हो भन्छन्। यो प्राकृतिक संस्थाको रूपमा यिनले लिएका छन्। अरस्तुले परिवार र राज्य दुवैलाई स्वाभाविक संस्थाको रूपमा लिएका छन्। यो दुवै संस्थाको अस्तित्व मानिसको आवश्यकता पूर्तिका निम्ति कायम भएको भन्ने उनको मान्यता रहेको पाइन्छ। के भन्न खोजेको भने राज्य र परिवारले दुवैले व्यक्तिका आवश्यकताहरूलाई पुरा गर्ने काम गर्छन्, त्यसकारण स्वाभाविक रूपले यी के हो त प्राकृतिक संस्था हुन् भनेर भन्छन्। र भन्नुको अर्थ के भने राज्य र परिवार जुन चाहिँ बन्यो यो चाहिँ व्यक्तिको आवश्यकतालाई पूर्ति गर्नका लागि बनेको भनेर अरस्तुले आफ्नो विचार व्यक्त गरेका छन्। त्यसै गरेर नगर राज्य सर्वाधिक श्रेष्ठ राजनीतिक सङ्गठन हो भन्छन्। त्यसै गरी राज्य एक आध्यात्मिक संस्था हो भन्छन्। राज्य मानव समुदायको अन्तिम र पूर्ण समुदाय हो। मानवको समुदायको अन्तिम र पूर्ण समुदाय भनेको राज्य हो, त्यसभन्दा अर्को छैन भन्छन्। राज्य अङ्गहरूको समग्र क्रम हो, राज्यको प्रकृति आङ्गिक हुन्छ। यस्तै यस्तै राज्यको विषयमा अरस्तुले आफ्नो धारणा यसरी राखेका छन्। त्यसै गरेर अरस्तु भन्छन् राज्य विविधताको बिचमा एकताले बनेको हुन्छ भन्छन्। अनि राज्यको उद्देश्यका सन्दर्भमा अरस्तुले के भन्छन्, व्यक्तिलाई आत्मनिर्भर बनाउनु राज्यको उद्देश्य हो, शिक्षाको प्रबन्ध मिलाउनु, नैतिकवान गुणी र धार्मिक व्यक्तित्व निर्माण गर्नु यी राज्यका आवश्यकता हुन्, यी राज्यको के हो त उद्देश्यहरू हुन् भन्छन्। अरस्तुले आदर्श राज्यको सन्दर्भमा प्लेटोको भन्दा भिन्न तरिकाले आफ्नो कुराहरू राखेका छन्। प्लेटोले राखेको कुरा र अरस्तुले राखेको कुरामा अलिक फरक मतभेद पाइन्छ। मिश्रित संविधानको प्रक्षेपण गर्नु यो चाहिँ के त आदर्श राज्यको आदर्श राज्य हो भनेर भन्छन् अरस्तुले। त्यस्तै गरेर व्यक्तिको नैतिक उत्थान गर्नु पनि आदर्श राज्य हो भनेर भन्छन्। मिश्रित विधिको सर्वोच्चता कायम गर्नु आदर्श राज्य हो भनेर भनेका छन्। त्यस्तै गरेर अरस्तुले आदर्श राज्यको सन्दर्भमा के भन्छन्, जनसङ्ख्या कति राज्यलाई चाहिन्छ त्यो आवश्यकतामा त्यो जनसङ्ख्या यति र उति भन्ने हुँदैन, जनसङ्ख्या जति राज्यको लागि आवश्यकता त्यति नै जनसङ्ख्या हुनुपर्छ भन्छन्। राज्यको भूभागको सन्दर्भमा पनि अरस्तुले आफ्नो जनसङ्ख्या सम्बन्धी नीतिलाई अनुसरण गरेका छन्। उनका अनुसार राज्यको क्षेत्रफल अर्थात् भूभाग त्यति नै धेरै हुनु हुँदैन जसमाथि राज्यले आवश्यक निर्णय नियन्त्रण कायम गर्न नसकोस्। राज्यको भूभाग त्यति हुनुपर्छ जति राज्यका लागि आवश्यक हुन्छ त्यति नै भूभाग हुनुपर्छ भनेर भनेका छन्। त्यस्तै गरी नागरिकको चरित्रको बारेमा कुरा गरेका छन्। शिक्षाको सन्दर्भमा पनि अरस्तु के भन्छन्, शिक्षा त सबैलाई आवश्यक छ, जुनसुकै वर्ग किन नहोस्। प्लेटोका अनुसार जुन सैनिक वर्ग, शासक वर्ग र उत्पादक वर्ग मध्ये शासक र सैनिक वर्गलाई मात्र शिक्षा दिनुपर्छ, उत्पादक वर्गलाई शिक्षा दिनु हुँदैन भन्ने थियो। त्यसको विपरीत ढङ्गले उनी के भन्छन् भने शिक्षा सबैको लागि आवश्यकता पर्छ, राज्यले शिक्षाको आवश्यकता परिपूर्ति गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ, त्यो राज्यको कर्तव्य हो भन्छन्। यसरी विभिन्न आफ्नो कुराहरू आदर्श राज्यका सन्दर्भमा आफ्नो कुराहरू राखेका छन्। राज्यको स्थितिको बारेमा, विभिन्न वर्गको स्थितिको बारेमा, आर्थिक स्थितिको बारेमा, सार्वजनिक भोजनालय आवश्यकता पर्छ राज्यको लागि भन्ने कुरा गरेका छन्। महिलाको साम्यवादको कुराहरूमा भन्छन् महिलाको साम्यवाद लागू गर्नु हुँदैन, यो गलत कुरा हो भनेर भन्छन्।
परिवारको साम्यवाद पनि लागू गर्नु हुँदैन, यसले चाहिँ व्यक्तिको अधिकारको हनन गर्छ भनेर भनेका छन् अरस्तुले। त्यसै गरेर सम्पत्तिको साम्यवाद पनि लागू गर्नु हुँदैन, यसले पनि व्यक्तिको व्यक्तिगत अधिकारलाई हनन गर्छ भनेर अरस्तुले आफ्नो विचारहरू पोखेका छन्। त्यसै गरेर अब परिवारको महत्त्वको विषयमा उनी के भन्छन् भने परिवार सबैको लागि आवश्यकता हुन्छ, परिवार बिना समाजको कल्पना पनि गर्न सक्दैन, समाजको उन्नति प्रगति परिवारबाटै सुरु हुन्छ। यस्तो किसिमको कुराहरू परिवारको महत्त्वको विषयमा सन्दर्भमा उनले अरस्तु कुरा गर्छन्। अब मुख्य कुरा यहाँ के आउँछ भने दोस्रो च्याप्टरमा हामीले पढ्नुपर्ने र बढी ध्यान दिनुपर्ने कुरा नागरिकताको सन्दर्भमा कुराहरू छ। नागरिकता कस्तो व्यक्तिलाई दिने या दिनु हुँदैन भन्ने सन्दर्भमा अरस्तुले आफ्नो विचार पोख्दै अरस्तुले पोलिटिक्सको भाग 1 मा राज्यको सङ्घहरूको सङ्घ हो र यो परिवार र गाउँहरू मिलेर बनेको हो भन्ने कुरा उल्लेख गरेका छन्। तर यसको भाग 3 मा उनले राज्यलाई स्वतन्त्र व्यक्तिहरूको सङ्घ वा समुदाय मानेका छन्। यस आधारमा उनले नागरिकलाई राज्यको अङ्ग मान्दै नागरिकता सम्बन्धी सिद्धान्तको चर्चा गरेका छन्। आफ्नो पोलिटिक्सको किताबमा उनले चाहिँ नागरिकता सम्बन्धी कुराको चर्चा गर्दै उनी के भन्छन् भने नागरिकता सबैलाई दिनु हुँदैन, नागरिकताको लागि दिन मिल्ने खालका मान्छेहरूलाई मात्र दिनुपर्छ, जसलाई नागरिकता दिन नमिल्ने हो ती व्यक्तिहरूलाई नागरिकता दिनु हुँदैन भन्ने सन्दर्भमा नागरिकको सकारात्मक परिभाषा र नागरिकको नकारात्मक परिभाषा भनेर दुई किसिमले व्याख्या गरेका छन् नागरिकताका सन्दर्भमा। नागरिकको नकारात्मक परिभाषाका सन्दर्भमा उनी के भन्छन् भने विदेशी, दास, मजदुर, शिल्पकार, महिला नागरिकता दिन नहुने किसिमका मान्छे हुन्, उनीहरूलाई नागरिकता दिनु हुँदैन भनेका छन्। मजदुर, शिल्पकार, दास आफ्नै काममा व्यस्त हुन्छन्, राज्यप्रति चासो र चिन्ता हुँदैन, त्यसैले यिनीहरूलाई नागरिकता दिनु हुँदैन भनेर अरस्तु बताउँछन्। त्यसै गरेर मजदुर, शिल्पकार, दास, महिलाहरूमा बौद्धिक क्षमता कम हुने र घरमा व्यस्त हुने भएकाले पनि यिनीहरूलाई चाहिँ नागरिकता दिनु हुँदैन महिलाहरूलाई पनि भन्छन्। अत्यधिक सम्पत्ति आर्जन गर्ने व्यापारी वा अन्य व्यक्तिहरू व्यस्त रहने र अत्यधिक सम्पत्तिका कारण समय, उद्धार र भौतिक क्षमतामा कमी हुने भएकाले समाजका लागि समय दिन नसक्ने ठुल्ठुला व्यापारीहरूलाई पनि नागरिकता दिनु हुँदैन भनेर भनेका छन्। अनि यिनीलाई उनी अर्को सन्दर्भमा उनी यो कुरालाई कसरी व्याख्या गर्छ भने नागरिकताको लागि अयोग्य मानिसहरू भनेर पनि यस्तरी लेखेको भनेका छन्। उनी के भन्छन्, नागरिकताको लागि अयोग्य मानिसहरूमा के भन्छन् भने सम्पत्तिहीन मानिस जो चाहिँ केही पनि सम्पत्ति हुन् त्यस्तो गरिबले नागरिकताको लागि चाहिने गुणको विकास गर्न सक्दैन, साथै यो श्रेणीमा मानिसमा राज्यका क्रियाकलाप सम्बन्धी रुचि पनि हुँदैन, त्यसले गर्दा नागरिकताको लागि यिनीहरू अयोग्य हुन्छन् भन्छन्। दासहरू यसले शारीरिक काम मात्र गर्ने हुनाले विवेक शून्यता हुन्छ, त्यसैले गर्दा फुर्सद पनि हुँदैन उनीहरूलाई, त्यसले गर्दा दासहरूलाई नागरिकता दिनु हुँदैन भन्छन्। श्रमिक वर्गहरूलाई नागरिकता दिनु हुँदैन भन्छन्। शारीरिक श्रम गरेर जीविका आर्जन गर्नेहरू जोसँग फुर्सद हुँदैन, साथै यसले नागरिकताको लागि आवश्यक पर्ने गुणको विकास गर्न सक्दैन भन्छन्। अप्राकृतिक रूपमा सम्पत्ति आर्जन गर्ने यस सन्दर्भमा विशेष गरी नाफाखोरी अर्थात् मुनाफाखोरी व्यापारीहरू पनि यस कोटीमा पर्छन् भन्छ। महिला र बालबच्चा यिनीहरू पनि बौद्धिक क्षमताको दृष्टिले कमजोर हुन्छन्, त्यसैले नागरिकता दिनु हुँदैन भन्छन्। अशक्त वृद्धहरू यस्ता मानिस राज्यप्रतिको उत्तरदायित्व पुरा गर्न सक्ने स्थितिमा हुँदैनन्, त्यसैले उनीहरूलाई दिनु हुँदैन भन्छन्। विदेशीहरूलाई पनि दिनु हुँदैन भन्छन्। देश निकाला गरिएका मानिसहरूलाई पनि नागरिकता दिनु हुँदैन भन्छन्। यस अर्थमा हामी एउटा कुरा के बुझौँ भने अब नागरिकताको सकारात्मक परिभाषाको विषयमा बुझौँ। पहिला स्थायी रूपबाट न्याय प्रशासन र सरकारी काममा संलग्न व्यक्तिहरूलाई मात्र नागरिकता दिनुपर्छ भन्छन् एउटा कुरा। अर्को के भन्छन् भने शासन व्यवस्थाका बारेमा राम्रो ज्ञान भएका, जसलाई राज्यको उत्पत्ति र प्रगतिको बारेमा सोच्ने बुझ्ने फुर्सद छ र समाजको लागि समय दिने फुर्सद छ, त्यस्तो व्यक्तिहरूलाई राज्यले नागरिकता दिनुपर्छ भनेर भनेछन्। नागरिकताको लागि योग्यता कस्तोको सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने राज्यको न्याय तथा प्रशासनिक क्षेत्रमा काम गर्न सक्ने बुद्धि, नैतिक शक्ति तथा व्यावहारिक क्षमता भएको, शासन गर्ने र शासित हुने क्षमता भएको, शारीरिक श्रम नगर्ने, बौद्धिक कम काम मात्र गर्ने क्षमता भएको, फुर्सद भएको अर्थात् खाना लाउन सम्बन्धी चिन्ता नभएको व्यक्ति अथवा सरकारी जागिरको सदस्य, सरकारी जागिरमा भएको व्यक्ति अथवा राज्यको विधायक तथा कार्यकारिणी पदमा निर्वाचित सहभागी भएको व्यक्ति, न्यायिक कार्य सम्बन्धी छलफलमा सक्रिय सहभागी भएको व्यक्ति, प्रत्येक दृष्टिले विशेष गरी आर्थिक र बौद्धिक दृष्टिले आत्मनिर्भर भएको व्यक्तिलाई नागरिकता दिनुपर्छ, अरूलाई दिनु हुँदैन भनेर भनेका छन्। यस अर्थमा हामी एउटा कुरा के बुझ्यौँ भने अरस्तुले नागरिकता कसलाई दिने या कसलाई नदिने भन्ने सन्दर्भमा उनले आफ्नो विचार व्यक्त गर्दै के भन्छन् भने विशेष गरेर सार्वजनिक सरोकारका विषयमा अथवा समाजका लागि बढी समय दिन सक्ने, आफ्नो परिवार व्यक्ति, आफ्नो घर परिवार भन्दा पनि समाजका लागि बढी समय दिन सक्ने व्यक्ति, राज्यका लागि समय दिन सक्ने व्यक्तिलाई मात्रै नागरिकता दिनुपर्छ। जो व्यक्ति आफ्नो आफ्नो घर परिवारका लागि मात्र समय दिन सक्छ, समाजका लागि समय दिन सक्दैन अथवा राज्यका लागि कति पनि समय दिन सक्दैन, त्यस्ता व्यक्तिलाई नागरिकता दिन उचित छैन र त्यस्ता व्यक्तिलाई नागरिकता दिनु हुँदैन भनेर नागरिकता सम्बन्धी धारणामा आफ्नो कुराहरू अरस्तुले व्यक्त गरेको पाइन्छ। अब दास प्रथाको सम्बन्धी कुरामा, अरस्तुको दास प्रथाको सम्बन्धी कुरामा दासता ठिक हो र यो आवश्यकता छ भन्ने सन्दर्भमा उनी दास प्रथा आवश्यक हो, जरुरी छ भन्ने सन्दर्भमा उनी कुरा गर्दै के भन्छन् भने दासता सम्बन्धी उनले स्लेभरी सिस्टमको एउटा विचार पोखेका छन्। त्यस विचारमा दासतालाई उनी चाहिँ तीन किसिमले व्याख्या गरेको पाइन्छ। उनले एउटा के भन्छन् भने दासता प्राकृतिक नियमको अनुकूल छ भनेर भन्छन्। भन्नुको अर्थ के त भने यहाँ उनले दासता प्राकृतिक नियमको अनुकूल छ भन्नुको अर्थ के त भने शरीरमाथि बुद्धिको र बुद्धि र शरीरमाथि आत्माको शासन चलेर जसरी मानव पूर्ण रूपमा स्वस्थ हुन्छ, त्यसै गरी समाजमा उत्कृष्ट विवेक सम्पन्न मानिसले बुद्धिहीन र अविवेकी मानिसलाई दास बनाउनु प्राकृतिक नियमको अनुकूल हो। भन्नुको अर्थ उनी के भन्छन् भने यो जन्मजात नै एउटा गुण हो। मानिस दास हुने या मालिक हुने भन्ने कुरा जन्मजात नै मानिसले पाएर आएको हुन्छ। त्यसले गर्दा दास र मालिक भन्ने कुरा पछि आएर हुने कुरा होइन। यो जन्मजात मानिसले कसलाई दास हुने, को दास हुने, को मालिक हुने भन्ने कुरा जन्मजात नै पहिलेबाट लेखिएको हुन्छ र भन्ने किसिमको कुराहरू गर्दै दुवै कुरा के हो त प्राकृतिक नियमको अनुकूल हो, प्राकृतिक नियमको विपरीत छैन भनेर उनी आफ्नो कुराहरू व्यक्त गर्छन्। अनि अर्को कुरा उनी के भन्छन्, दासता स्वामी र दास दुवैको हितमा छ। भन्नुको अर्थ भने दासता भन्ने कुरा मालिक र दास दुवैको हितमा छ भन्छन्। त्यस सन्दर्भमा उनी के भन्छन्, दासले उत्पादनका सम्पूर्ण कार्य गरेर अघि विकासका लागि शारीरिक श्रमको आवश्यकताबाट मालिकलाई मुक्ति गरिदिन्छ। मालिक परिवारको आर्थिक चिन्ताबाट मुक्त भएर राज्यका काममा एकाग्र भएर लाग्न सक्छ। बालकका निम्ति बाबुआमाको आवश्यकता परे जस्तै अविवेकी बुद्धिहीन व्यक्तिहरूका निम्ति योग्य विवेकी तथा बुद्धिमान मालिकको आवश्यकता पर्छ। यसर्थ दास प्रथा मालिक तथा दास दुवैको निम्ति हितकर छ भन्ने कुरा आफ्नो कुराहरू व्यक्त गर्दै उनी अरस्तु के भन्छन् भने दासले मालिकका आवश्यकताहरू, मालिकका घरको काम गरिदिँदा मालिक के भयो त फुर्सदिलो हुन्छ र फुर्सदिलो भइसकेपछि त्यो मालिकले समाजको लागि काम गर्न सक्छ र त्यो समाजबाट उसले के त मनङ्गे आम्दानी गर्न सक्छ, बढीभन्दा बढी आम्दानी गर्न सक्छ समाजमा काम गरेर, अरू अन्य कामहरू गरेर भने दासले के गर्छ त मालिकको घरमा काम गरिदिएर त्यहाँबाट के गर्छ त आम्दानी गर्न सक्छ। यसरी मालिकले फुर्सद भएर अर्को काम गरेर आम्दानी गर्न सक्छ भने दासले मालिकको घरमा काम गरेर आम्दानी प्राप्त गर्न सक्छ। त्यसकारण यो दुवैका हितमा छ, यो मालिकको हितमा पनि छ, दासको हितमा पनि छ। त्यसले मालिक र दास दुवैको हितमा दासता प्रवृत्ति छ, यो राम्रो छ भनेर आफ्नो कुराहरू व्यक्त गर्छन् अरस्तुले। त्यसै गरी अरस्तु अर्को कुरा पनि के भन्छ भने दासता सम्पूर्ण समाजको हितमा छ। यस सन्दर्भमा उनी के भन्छ भने जसरी सङ्गीतका यन्त्रहरू बिना तबला, मुरली आदिको सहायता बिना सुमधुर सङ्गीत निक्लन सक्दैन, त्यसै गरी दास बिना मालिकको असल जीव, बौद्धिक एवं नैतिक गुणको विकास सम्भव छैन। दासले मानिसलाई हरेक कामबाट मुक्ति गरिँदा मालिक एकाग्रचित्त भएर सम्पूर्ण समय समाजको हितमा लगाउन पाउँछ अनि समाज विकसित हुन्छ। तसर्थ दासता सम्पूर्ण समाजको हितमा छ। अब यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि दासले मालिकका हरेक कामहरू, घरका कामहरूदेखि लिएर उसका हरेक कामहरू गरिँदा दास फुर्सदिलो हुन्छ, मालिक फुर्सदिलो हुन्छ। मालिक जब फुर्सदिलो हुन्छ उसले समय के का लागि दिन्छ? समाजको उन्नति, प्रगति र विकासका लागि समय दिन पाउँछ। जब हरेक मालिकहरूले समाजको उन्नति, प्रगति र विकासका लागि समय दिन्छन् अनि त्यो समाज के हुन्छ? विकसित भएर जान्छ। त्यो समाजमा राजनीतिक डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्ट हुन्छ, राजनीतिक विकास हुन्छ। जब त्यस्तै खालका धेरै समाजहरूको पोलिटिकल डेभलपमेन्ट, राजनीतिक विकास भयो भने राज्यको के हुन्छ? चौतर्फी विकास हुन्छ। राज्यमा के हुन्छ? राजनीतिक डेभलपमेन्ट हुन्छ, राजनीतिक विकास हुन्छ राज्यमा भनेर उनी के भन्छन् भने दासता सम्पूर्ण समाजको के त हितमा छ। यदि दासता नै हुन्थेन भने राज्यको विकास हुन सक्थेन, राज्यमा राजनीतिक डेभलपमेन्ट अथवा पोलिटिकल डेभलपमेन्ट अथवा राजनीतिक विकास हुन सक्थेन भन्ने कुरा भन्दै अरस्तुले आफ्नो दासता सम्बन्धी विचारहरू पोखेको पाइन्छ। अब यसपछि दासताको प्रकारका कुराहरू गर्छन्। दासताको प्रकारकोमा उनले के भन्छन् भने दासताको प्रकार दुई किसिमको दासहरू पाइन्छ भन्छन्, एउटा प्राकृतिक दास र अर्को वैधानिक दास भनेछन्। त्यो अनि दासताको विषयमा दुई किसिमको, एउटा प्राकृतिक र अर्को। अब संविधानको सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने अरस्तुले संविधानको सन्दर्भमा कुरा गर्नुपर्दा उनी संविधान सत्ता प्रयोगको शुद्ध र विकृत रूपलाई अरस्तुले तीन भागमा विभाजन गरेर उनले के भन्छ व्याख्या गरेको पाइन्छ। एक व्यक्तिले शासन गर्नुलाई राजतन्त्रको रूपमा लिन्छन् उनी, त्यसको विकृत रूपको रूपमा अत्याचार तत्त्व प्रधानता अत्याचार तत्त्वले प्रधानता पाउँछ भन्छन्। त्यस्तै गरेर केही व्यक्तिको शासनलाई उनी कुलीनतन्त्र भन्छन्, त्यहाँ धनिक तन्त्रहरूले प्रधानता पाउँछ। जब त्यसको विकृत रूपमा गयो भने त्यो धनिक तन्त्र हुन्छ। त्यसै गरेर जब धनिक तन्त्र हुन्छ त्यसपछि त्यो चाहिँ बहुसङ्ख्यक शासकहरू हुन्छ, त्यसलाई जनतन्त्र अथवा प्रजातन्त्र भनिन्छ भनेर यसरी चाहिँ सत्ता प्रयोगको शुद्ध र विकृत रूपलाई उनले संविधानको व्याख्या गर्ने क्रममा बताएका छन्। राजतन्त्र भन्नाले उनी एउटै व्यक्तिको शासनमा निहित हुनु भन्छन्। अत्याचार तन्त्र जब राजतन्त्र परिवर्तनमा आउँछ, राजतन्त्र भ्रष्ट र विकृत हुँदै जानु वा राजाको जीवनपछि छोरा नातिमा स्वार्थ बढ्दै सत्ता भ्रष्ट हुँदै अत्याचार बढ्दै जानु अत्याचार तन्त्र हो भन्छन्। त्यसपछि कुलीनतन्त्रको कुरामा उनी के भन्छन् भने राजतन्त्र भ्रष्ट र विकृत भई अत्याचार तन्त्रमा परिवर्तन भएपछि केही योग्य बुद्धिमान गुणवान व्यक्तिहरूले जनताको सहयोगमा राजतन्त्रका विरुद्धमा विद्रोह सिर्जना गराई सत्ता आफ्नो हातमा लिई शासन गर्छन्, जसलाई कुलीनतन्त्र भनिन्छ भन्छन्। र त्यो कुलीनतन्त्रको विकृत रूपमा गएपछि त्यो धनिक तन्त्रमा परिवर्तन हुन्छ। कुलीनतन्त्रका केही धनी मानिसहरूले सार्वजनिक र जनताको हित विपरीत काम गरी आफ्नो स्वार्थका लागि मनपरी शासन गर्न थालेपछि त्यो धनिक तन्त्र हुँदै जान्छ। अनि धनिक तन्त्र त्यो विकृत रूप भइसकेपछि त्यसपछि शुद्ध प्रजातन्त्र आउँछ। धनिक तन्त्र बढ्दै जाँदा क्रान्तिकारीहरूले जनतालाई साथमा लिई विद्रोह र क्रान्तिको माध्यमबाट सत्ता धेरै व्यक्तिहरूले आफ्नो हातमा लिन्छन्, जहाँ बहुदलीय शासन व्यवस्था लागू भएको हुन्छ, जहाँ शासनको कुनै वर्ग र व्यक्ति विशेष हुँदैन, त्यसलाई के भनिन्छ त प्रजातन्त्र भनिन्छ भनेर भन्छन्। यसरी प्रजातन्त्र यो चाहिँ चक्र जस्तै घुमिरहन्छ भन्छन्। राजतन्त्र, कुलीनतन्त्र, प्रजातन्त्र यसरी चक्र जस्तै घुम्छ भन्छन्। यसैमा प्रजातन्त्रको कुरा गर्दै उनी भन्छन्, शुद्ध प्रजातन्त्र विकृत दुवैले जाँदा गरिबहरूको सङ्ख्या बढ्छ, धनीहरू अल्पसङ्ख्यक रूपमा रहन्छन्। यस्तो अवस्थामा कानुनको शासन नभएर स्वेच्छाको शासन हुन्छ, जसलाई अरस्तुले भिडतन्त्र भनेका छन्। भन्नुको अर्थ के भने प्रजातन्त्र जब भिडतन्त्रमा परिवर्तन हुन्छ त्यसपछि त्यो प्रजातन्त्र पनि स्वरूप परिवर्तन भएर त्यो फेरि के हुन्छ, राजतन्त्र फर्कन्छ भन्छन्। यसलाई अन्त गर्न एउटा कुशल योग्य नेतृत्वको आवश्यकता महसुस गर्छ जनताले। उनका अनुसार पुनः एउटा कुशल व्यक्तिले शासन सत्ता आफ्नो हातमा लिई शासन गर्न सुरु गरेमा उक्त अवस्थालाई राजतन्त्र भनिन्छ। यसरी अरस्तुले संविधान शासनको आधारमा परिवर्तनशील भई चक्र जस्तै घुमिरहेको हुन्छ भन्छन्। अब जुन चक्रहरू यहाँ देखाइएको छ, यहाँ पनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। संविधानको परिवर्तन चक्र भनिएको छ, निरकुशतन्त्र, राजतन्त्र, भ्रष्ट प्रजातन्त्र, शुद्ध प्रजातन्त्र, अल्पतन्त्र, कुलीनतन्त्र भनेर यसरी चक्र जस्तो देखाइएको छ। यसरी अरस्तुले संविधानको बारेमा व्याख्या गरेका छन्। अब क्रान्ति सम्बन्धी धारणाको सन्दर्भमा यहाँ भन्नुपर्दा अरस्तुले के गर्छन् भने क्रान्तिलाई उनले चाहिँ दुई किसिमले व्याख्या गरेको पाइन्छ। एउटा पूर्ण र आंशिक क्रान्ति भन्छन्, एउटा हिंस्रक र अहिंस्रक क्रान्ति भनेर यसरी चाहिँ व्याख्या गरेका छन्। अनि व्यक्तिगत र अव्यक्तिगत क्रान्ति पनि भनेका छन्, वर्ग विशेषको विरुद्धको क्रान्ति भनेका छन्। यसरी चाहिँ क्रान्तिको उनले व्याख्या गर्छन्। बौद्धिक क्रान्ति भन्छन्, क्रान्तिको लक्ष्यको कुराहरू आएको छ। अब यसमा हामीले के कुरा बुझौँ भने क्रान्ति सम्बन्धी अरस्तुको धारणा, कन्सेप्ट अफ रिभोल्युसनको कुरामा पूर्ण र आंशिक क्रान्ति, संविधानको पूर्ण रूपले परिवर्तन भएको क्रान्तिलाई, कुनै पनि क्रान्तिले संविधानको रूपलाई नै, स्वरूपलाई, पूर्ण स्वरूपलाई नै परिवर्तन गर्यो भने त्यस्तो खालको क्रान्ति पूर्ण क्रान्ति हुन्छ र संविधानका केही धाराहरू मात्र परिवर्तन भए भने त्यस्तो खालको क्रान्ति भनेको के हुन्छ, आंशिक क्रान्ति हुन्छ भनेर बताएका छन्। त्यस्तै हिंस्रक र अहिंस्रक क्रान्ति भनेको शान्तिपूर्ण ढङ्गबाट क्रान्ति भयो भने त्यो चाहिँ अहिंस्रक क्रान्ति हुने भयो। अब यदि क्रान्तिको स्वरूप परिवर्तन भएर त्यो हिंस्रक भयो भने त्यो चाहिँ के हुन्छ त, हिंस्रक क्रान्तिको रूपमा अगाडि बढ्छ र त्यसलाई हिंस्रक क्रान्ति भनिन्छ। अनि व्यक्तिगत र अव्यक्तिगत क्रान्ति भनेछन्। यस कुरामा उनी के भन्छन् भने कुनै शासकको परिवर्तन भए व्यक्तिगत र संविधानमा परिवर्तन भए अव्यक्तिगत क्रान्ति हुन्छ। भन्नु खोजेको के भने यदि कुनै क्रान्तिले शासकलाई परिवर्तन गर्यो, भन्नुको अर्थ भनेको जस्तै मानौँ नेपालकै कुरा गर्ने हो भने 2047 सालमा नेपालको संविधान थियो। नेपालको संविधानलाई राजतन्त्र सहितको प्रजातन्त्र संवैधानिक राजतन्त्रको व्यवस्था गरेको थियो, जहाँ चाहिँ राजा चाहिँ के हुनुहुन्थ्यो त प्रमुखको, राज्यको सत्ताको प्रमुखको रूपमा भन्दा पनि राज्यको प्रमुखको रूपमा राजा थिए। र ती राजालाई नै परिवर्तन गरेर के त राजाको ठाउँमा राष्ट्रपति आउने व्यवस्थाको थालनी गरियो 2062-63को जनआन्दोलनले 63 सालमा र 2072 सालको संविधानले संवैधानिक लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। जहाँ के भएको त भने त्यो क्रान्ति कस्तो खालको क्रान्ति थियो त्यो भने शासकको नै परिवर्तनको क्रान्ति थियो, हैन। त्यो चाहिँ के त क्रान्ति थियो, हैन। त्यो चाहिँ कस्तो क्रान्तिको रूपमा देखिन्छ त भने त्यस्तो क्रान्तिलाई व्यक्तिगत क्रान्ति भनिन्छ। भने व्यक्तिको नै परिवर्तन हुने क्रान्ति भन्यो त्यो क्रान्ति के हो त व्यक्तिगत क्रान्ति भयो। तर संविधानको केही धाराहरू मात्र परिवर्तन गर्ने, व्यक्ति सत्तामा रहेको व्यक्तिको कुनै किसिमको परिवर्तन नहुनुलाई के भनिन्छ त अव्यक्तिगत क्रान्ति भनिन्छ भन्छ। अनि वर्ग विशेष क्रान्ति भनेर उनले के भनेका छन् अरस्तुले भने क्रान्तिले कुनै एक वर्गलाई विशेषलाई सत्ताबाट हटाउने काम गरेमा त्यस्तो क्रान्ति वर्ग विशेष विरुद्धको क्रान्ति हुन्छ भनेको छ। कुनै एउटा वर्गलाई सत्ताबाट हटाउनका लागि गरिएको क्रान्ति जुन हुन्छ त्यो चाहिँ के त वर्ग विशेष क्रान्ति भनेर भनिन्छ, हैन। अब त्यस्तै गरेर अब अर्को कुरा ङमा आउने के भने बौद्धिक क्रान्ति भन्छ। राज्यका जनतामा सैद्धान्तिक तथा वैचारिक परिवर्तन ल्याउन गरिने क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ। जनतामा ल्याउने बौद्धिक सैद्धान्तिक वैचारिक परिवर्तनलाई मात्रै के भनिन्छ त बौद्धिक क्रान्ति भनिन्छ भन्छ। अनि क्रान्तिको लक्ष्यको कुराहरू छ। हामीले क्रान्तिका कारणहरूमा पनि अलिकति पढ्नुपर्ने हुन्छ। कजेज अफ रिभोल्युसनका कुराहरू। अरस्तुका अनुसार क्रान्तिका कारण दुई प्रकार छन्। विषमता, अन्याय, अत्याचार बढ्दै जानु, जनताको हित बमोजिम काम नहुनु, शासकको स्वार्थ भ्रष्टाचारका कारण शासकप्रति जनताको घृणा बढ्दै जानु, शासक वर्गमा सत्ता लिप्सा, पद र स्वार्थ वृद्धि हुँदै जानु, जनताहरूबीच जातीय मतभेद बढ्दै जानु, निर्वाचनमा बेइमानी, षड्यन्त्र, गडबडी हुनु, शासक वर्गमा शक्तिको दुरुपयोग गरी जनतालाई दमन गरी उसको सत्ता सञ्चालन गर्दै जानु, यी चाहिँ के हुन् त क्रान्तिका कारणहरू। क्रान्ति किन हुन्छ भन्ने सन्दर्भका कारणहरू हुने, असमानता हुनु, हैन, असन्तोष पैदा हुनु जनतामा, अन्याय हुनु जनताप्रति, यी सबै के हुन् त जनताका कारणहरू, यो क्रान्तिका कारणहरू हुन्। क्रान्तिको विशेष कारणमा के हुन्छ भने संविधान प्रकृतिको प्रणालीका कारण दुई क्रान्ति विशेष कारण हुन्छन्। जस्तै प्रान्तरमा नेताहरू सत्तामा पुगेर सत्तामाथिको शक्तिको आडमा अत्याचार गर्नु, जनतामाथि दमन गर्नु, अत्याचार गर्नु, होइन। यो चाहिँ के हुनसक्छ त भने क्रान्तिको अर्को कारण हुन्छ। धनी तन्त्रमा धनीहरूको सर्वसाधारण गरिब जनतामाथि अभद्र व्यवहार गरी दुःख दिने, अन्याय गर्ने गर्दा, कुलीन तन्त्रमा समाजका सबै व्यक्तिहरूले आफूहरूलाई कुलीन हो भनी ईर्ष्याको कारण सङ्घर्ष द्वन्द्व बढ्दै जाँदा, राजतन्त्रका मा जनतामाथि अत्याचार, निरङ्कुशता, दमन बढ्दै जाँदा जनताहरूले राजतन्त्रका विरुद्धमा विद्रोह सुरु गर्न थाल्नु, यी सबै कारणहरू क्रान्तिका कारणहरू हुन् भनेर अरस्तुले आफ्नो कुराहरू बताएका छन्। अनि अब आदर्श राज्यको कुरामा त अब फरक धारणा रहने नै भयो। प्लेटोको धारणा र अरस्तुको धारणामा आदर्श राज्यको सन्दर्भमा धेरै नै फरक छ। अब आजलाई हामी दोस्रो पाठ यति नै यहीँ नै खतम गर्छौँ। यसपछि अर्को दिन पुनः हामी अध्याय 3 मध्ययुगीन राजनीतिक चिन्तनको विषयमा कुरा गर्नेछौँ र त्यो विषयमा हामी पढ्नेछौँ। आजलाई हामी यति नै गरौँ। हस् त नमस्कार। हजुरलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै खालको फेरि पनि भिडियो अध्याय 3 को बारेमा फेरि ल्याउनेछु। तबसम्मका लागि तपाईँहरूबाट बिदा हुन्छु। हस् त नमस्कार। म भूमि सापकोटा, त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीएड फर्स्ट इयरको पोलिटिकल थिङ्कर किताब विषयको पहिलो च्याप्टर प्लेटो, दोस्रो च्याप्टर अरस्तु र आज हामी तेस्रो च्याप्टरमा गइरहेका छौँ अध्ययन गर्नका लागि। तेस्रो च्याप्टर मध्ययुगीन राजनीतिक चिन्तनको च्याप्टर हो। मिडिएभल पोलिटिकल थटको विषयमा पढ्न गइरहेका छौँ, जान्न गइरहेका छौँ, बुझ्न गइरहेका छौँ, अध्ययन गर्न गइरहेका छौँ। सो विषयमा योभन्दा अगाडि हामीले पहिलो पाठ प्लेटो, दोस्रो पाठ अरस्तु योभन्दा अगाडि हामीले पढिसक्यौँ। आज हामी मध्ययुगीन राजनीतिक चिन्तनका विशेषताहरू र मध्ययुगीन राजनीतिक चिन्तनको पाठ पढ्न गइरहेका छौँ। त्यसलाई अध्याय 3 भनिन्छ, मध्ययुगीन राजनीतिक चिन्तन, मिडिएभल पोलिटिकल थट। यस विषयमा हामी जानकारी हासिल गर्न गइरहेका छौँ।
मध्ययुगीन राजनीति चिन्तनका विशेषताहरू के के हुन् भन्ने विषयमा हामीले यो पाठमा पढ्नुपर्ने हुन्छ। अध्याय 3 मा, च्याप्टर 3 मा पाँचौं शताब्दीको उत्तरार्ध जहिले रोमन साम्राज्यको पतन भएको थियो त्यति बेलादेखि 15औं शताब्दीको अन्तसम्मको युगलाई मध्यकालीन युग अर्थात् लगभग 1000 वर्षको समयलाई मध्ययुगीन राजनीति समयको युग मानिन्छ। त्यस समयमा स्वतन्त्र राजनीति चिन्तक पाइँदैन, किनभने त्यति बेला धर्मको बोलबाला थियो। विशेष गरेर युनानीहरूको, यहुदीहरूको, क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूको बढी बोलबाला थियो। चर्चको आधारमा राज्य सत्ता सञ्चालन थियो, धर्मको आधारमा राज्य सत्ता सञ्चालन थियो। स्वतन्त्र राजनीति चिन्तकहरू त्यति बेला भएको चिन्तकहरू त्यति बेला देखिँदैनन्। धर्मको अधीनमा राज्य थियो, तापनि राजनीतिक चिन्तकका विचारहरू भने प्रतिपादन भएका कहीँ कतै पाइन्छ। र यस समयमा लगभग 1000 वर्ष युग अर्थात् सन् 500 देखि सन् 1500सम्मको युग, 1000 वर्षसम्मको युगको विशेषताहरू के हो त, अर्थात् मध्ययुगीन राजनीति चिन्तनको विशेषताहरू के के हो भन्ने विषयमा हामीले यो च्याप्टरमा विशेष गरेर पढ्नुपर्ने हुन्छ। मध्ययुगीन राजनीति चिन्तनका विशेषताहरूको विषयमा कुरा गर्नुपर्दा यसमा के देखिन्छ भने चर्चको सर्वोच्चता कायम भएको देखिन्छ। भन्नुको अर्थ के त भने चर्चको नियन्त्रणमा राज्य सत्ता कायम भएको थियो, धर्मकै आधारमा राज्य सत्ता सञ्चालन थियो। त्यसमा के थियो भने लौकिक तथा धार्मिक क्षेत्रमा पोपको शक्ति सर्वोच्च थियो। चर्चमा पोप हुने गर्थे। जसरी अहिले चर्चहरूमा पादरीहरू पदहरू हासिल गरेर पादरी भएका छन्, त्यस्तै गरेर त्यति बेलाको एउटा पोप भनेको एउटा पद हो। त्यो चर्चमा पोपहरू हुन्थे, तिनीहरूको शक्ति के त सर्वोच्च मानिन्थ्यो। पोपहरूबाट नै के त सल्लाह गरेर छलफल गरेर राजा बनाइने प्रचलनहरू थियो, त्यति बेला थियो, विद्यमान थियो। त्यसैले गर्दा पोपको शक्तिलाई सर्वोच्च मानिन्थ्यो। त्यो एउटा चर्चको सर्वोच्चता जुन थियो त्यो त्यसलाई एउटा विशेषताको रूपमा ग्रहण गरिएको थियो र त्यो विशेषता रहेको पाइन्छ। लौकिक तथा धार्मिक क्षेत्रमा पोपको शक्ति सर्वोच्च थियो। पोपको साथै चर्चको शक्तिमा सर्वोच्चता कायम हुनु पनि एउटा विशेषताको रूपमा लिन सकिन्छ। यो एउटा विशेषता भयो। दोस्रो विशेषतामा राजतन्त्रको प्रधानता देखिन्छ। तत्कालीन मध्ययुगमा पोप शक्तिशाली भए तापनि त्यो भनेको कस्तो भने पोप शक्तिशाली थिए, त्यो के त धार्मिक क्षेत्रमा शक्तिशाली थिए, तर लौकिक क्षेत्रमा राजतन्त्रलाई मान्यता दिएको थियो। भन्नुको अर्थ के त भने राजतन्त्र सञ्चालन राजाबाट हुन्थ्यो र त्यो जनताका लागि सञ्चालन गरिन्थ्यो। त्यसर्थ लौकिक क्षेत्रमा भनेको यस लोकमा अथवा त्यहाँका नागरिकहरूलाई सञ्चालन गर्नका लागि अथवा नागरिक त्यहाँ नियमहरू बनाउनका लागि जे नियम आए तापनि त्यसलाई लागू गर्ने कुरा चाहिँ राजाबाट हुन्थ्यो। त्यसैले लौकिक क्षेत्रमा राजाको मान्यता थियो। शासन प्रणालीमा राजतन्त्रलाई प्राथमिकता दिएको थियो, जसलाई हामी राजतन्त्रको प्रधानता भएको महसुस गर्न सक्छौँ, जसलाई हामी एउटा विशेषताको रूपमा पनि लिन सक्छौँ। त यहाँ अर्को कुरा के थियो भने सीमित राजतन्त्र भएको देखिन्छ, जसलाई हामी मध्ययुगीन राजनीति चिन्तनको विशेषताको रूपमा लिन सक्छौँ। सीमित राजतन्त्र कसरी, राजसत्ता कसरी थियो त भन्दा शासकलाई ईश्वरको प्रतिनिधि मानिए तापनि जुन शासक थिए, राजा हुन्थे अथवा जसले राज्य सत्ता सञ्चालन गर्थे तिनलाई ईश्वरको प्रतिनिधिको रूपमा मान्य गरिन्थ्यो। तर पनि शासकहरूको मर्यादाको पालना गरी राज्य विशेषको बेलामा राज्यको प्रतिज्ञा गर्नुपर्दथ्यो। भन्नुको अर्थ भने म धर्म मान्छु, यो धर्मको लागि लिन्छु, इसाई धर्म ग्रहण गर्छु भनेर प्रतिज्ञा गर्नुपर्थ्यो। कानुन बनाउने अधिकार राजालाई थिएन, तर घोषणा अधिकार दिइसकेको थियो। भन्नुको अर्थ के भने कानुन बनाउने अधिकार कहाँबाट हुन्थ्यो त भने चर्चमा रहेका पोपहरूबाट नै कानुनहरू बनाइन्थ्यो र त्यसलाई घोषणा गर्ने अधिकार भने राजालाई दिएको थियो। तसर्थ कस्तो देखिन्छ भने सीमित मात्रै अधिकार दिएको हुनाले राजतन्त्रलाई सीमित राजतन्त्रको रूपमा लिन सकिन्छ, जसलाई एउटा विशेषताको रूपमा पनि ग्रहण गर्न सकिन्छ। राजा संरक्षकको रूपमा थिए, अधिकारहरू सीमित थिए, राजालाई सीमित अधिकार मात्र दिनु एउटा विशेषताको रूपमा लिन सकिन्छ। अनि अर्को चाहिँ प्रतिनिधि शासनको रूपमा राजा रहन्थे, जसलाई हामी अर्को एउटा विशेषताको रूपमा लिन सक्छौँ। सरकारका प्रतिनिधि राजालाई जनताको इच्छा बमोजिम चयन गरिने भएकाले प्रतिनिधि शासन प्रणाली एउटा विशेषताको रूपमा रहेको थियो। जनसम्प्रभुतालाई महत्त्व पनि दिएको थियो। जनसम्प्रभुतालाई महत्त्व दिनु पनि एउटा अर्को विशेषताको रूपमा थियो। राजाले दैनिक अधिकारको रूपमा राज सिंहासन प्राप्त गर्थे भने वास्तविक शक्ति जनतामा निहित हुन्थ्यो। जनतालाई नै राजालाई मान्यता दिन्थे, जुन सम्प्रभुतालाई मान्यता दिएको थियो, जसलाई हामी जनसम्प्रभुतालाई महत्त्व जुन थियो त्यसलाई हामी अर्को एउटा विशेषताको रूपमा लिन सक्छौँ। सामुदायिक जीवनलाई महत्त्व प्रदान गरिएको थियो, यो अर्को एउटा विशेषताको रूपमा लिन सकिन्छ। व्यक्तिका अधिकारहरूलाई भन्दा समुदायको अधिकारलाई बढी महत्त्व दिएको थियो। जे काम पनि समाजको हितका लागि गरिन्थ्यो। यो चाहिँ एउटा के त अर्को एउटा विशेषता थियो, जसलाई हामी सामुदायिक जीवनलाई महत्त्व प्रदान गरिएको भनेर भनिन्छ। अनि अर्को एउटा छ इसाईको विश्वव्यापी समाजको घोषणा गर्नु पनि अब एउटा अर्को महत्त्वपूर्ण कुरा थियो, जसलाई हामी अर्को एउटा विशेषताको रूपमा लिन्छौँ। यस युगको राजनीतिक चिन्तनको उद्देश्य इसाई धर्मको निर्माण गर्नु थियो। चर्चको सदस्यता दिनु वा राज्यको नागरिकता लिनु एउटै कुरा मानिन्थ्यो। राज्यको नागरिकता लिनु अथवा चर्चको सदस्यता लिनु एउटै कुरा मानिन्थ्यो, किनभने जबसम्म चर्चको सदस्यता लिइँदैन थियो तबसम्म उक्त व्यक्तिले, उक्त नागरिकले त्यो राज्यको नागरिक हुन पाउँदैन थियो। चर्चको सदस्य भएको व्यक्ति राज्यको नागरिक हुन्थ्यो। इसाई समाजलाई विश्वव्यापी रूपमा परिकल्पना गरिएको थियो। विश्वभरि नै इसाई धर्म के त फैलाउनु थियो, जसलाई हामी इसाई विश्वव्यापी समाजको घोषणा भनेर यसलाई पनि हामी विशेषताको रूपमा लिन सकिन्छ। निगमलाई मान्यता दिएको देखिन्छ, यो एउटा अर्को विशेषताको रूपमा लिन सकिन्छ। सामुदायिक रूपमा रहेको चर्च, इसाई सङ्घ आदिलाई सार्वभौम अधिकार दिएको थियो। राज्यले यिनीहरूको अधिकार र स्वतन्त्रताको रक्षा गर्नुपर्ने, धर्मको रक्षा र विकासमा जोड दिनुपर्ने, सम्पूर्ण नीति नियमहरू यिनै मार्फत अथवा चर्च मार्फत अथवा पोप मार्फत निर्माण गरी कार्यान्वयन हुन्थ्यो। नियमलाई वा नियम पद्धतिलाई जोड दिएको थियो। भन्नुको अर्थ भने जे जति पनि नियमहरू बन्थे सबै चर्च मार्फत बनेर आउँथे र कुनै पनि नियमहरू, कुनै पनि कानुनहरू राजाले बनाउन पाउँदैन थियो। सम्पूर्ण अधिकार पोपहरूलाई थियो। त्यसले गर्दा निगमलाई मान्यता दिएको जस्तो देखिन्छ, जसलाई हामी अर्को एउटा विशेषताको रूपमा लिन सक्छौँ। यो थियो त यो नै आजको यो च्याप्टरको विशेषताहरू रहेको छ। मध्ययुगीन राजनीति चिन्तन अर्थात् लगभग लगभग 1000 वर्षको युग, जसलाई मध्ययुगीन राजनीति चिन्तनको युग भनिन्छ। यो 1000 वर्षको युगमा सन् 500देखि सन् 1500सम्मको 1000 वर्षको युग मध्ययुग, जसलाई मध्ययुगीन राजनीति चिन्तन भनिन्छ, त्यसका विस्तारको बारेमा हामीले व्याख्या गऱ्यौँ, यसका विस्तारको बारेमा हामीले अध्ययन गऱ्यौँ, हामीले पढ्यौँ। आजलाई हामी यो च्याप्टर सकिन्छ, यो नै छ। यसको प्रश्नहरू पनि इक्जाममा यही तरिकाले आउँछ। र अर्को चाहिँ यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा पनि मध्ययुगीन राजनीति चिन्तनको विस्तारको बारेमा हो, जुन हामीले पढ्यौँ। अब यसपछि हामी फेरि अर्को च्याप्टर पढ्नेछौँ, जुन मेकियावेलीको च्याप्टर छ, चौथो च्याप्टर। यो भिडियो यस च्याप्टरको भिडियो फेरि ल्याएर आउने नै छु तपाईँहरू माझमा। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला, गर्नुहोला। यस्तै खालका अन्य भिडियोहरू पनि तपाईँहरूमा ल्याउने छु। र हजुरहरूले सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भने के हुन्छ भने हजुरहरूका जति पनि भिडियोहरू अपलोड गरिन्छ ती सबै भिडियोहरू हजुरहरू कहाँ आइपुग्छ। त्यसले गर्दा सब्सक्राइब गर्न र बेलको आइकनमा अललाई प्रेस गर्न नबिर्सिनुहोला। यस्तै खालका अन्य भिडियोहरू ल्याएर तपाईँहरूमा उपस्थित हुने नै छु। तबसम्मका लागि हजुरबाट बिदा चाहन्छु। हस्त, नमस्कार।